इन the last lecture हामीले के गरिरहेको थियौँ भनेर भन्दाखेरि क्यापिटल स्ट्रक्चर थ्योरीहरूलाई हेरिरहेको थियौँ। क्यापिटल स्ट्रक्चर थ्योरीभित्र दुईवटा पोर्सन छ, एउटा रिलेभेन्स थ्योरी भयो भने अर्को तपाईँको चाहिँ इरिलेभेन्स थ्योरी छ। रिलेभेन्स थ्योरीले के भन्छ भन्दाखेरि क्यापिटल स्ट्रक्चरले सेयर होल्डर्सको वेल्थमा घटबढ गर्नलाई हेल्प गर्छ। That is capital structure is relevant to change the value of the firm भन्ने कुरो रिलेभेन्स थ्योरीले भन्ने भयो भने इरिलेभेन्स थ्योरीले के भन्छ भन्दाखेरि क्यापिटल स्ट्रक्चर जे जस्तो राखे तापनि तपाईँको भ्यालु अफ फर्म चेन्ज हुन्न भनेर कसले भन्ने भयो भन्दाखेरि इरिलेभेन्स थ्योरीले भन्ने भयो। अब यहाँ रिलेभेन्स छ है भन्ने दुईवटा छ, एनआई एप्रोच र ट्रेडिसनल एप्रोच। रिलेभेन्स छैन है भन्ने पनि दुईजना एप्रोच अथवा दुईवटा एप्रोच छ, that is net operating income approach र एमएम एप्रोच भनेर मैले लेखाइसकेको छु। यो हरेक एप्रोचभित्र के छ भन्दा केही कमन एजुम्सन्सहरू छ, जुन मैले भने ट्याक्सेसन छैन, फर्मले तपाईँको दुई प्रकारको मात्र डेप्टहरू के गर्छ अरे भनेर भन्दाखेरि इम्प्लोइ गर्छ। त्यस्तै तपाईँको चाहिँ हाम्रो फर्मको डिपी रेसियो चाहिँ कति छ भनेर भन्दाखेरि 100% हुन्छ, सबै जति कमाउँछ त्यति सबै बाँड्छ भन्ने कुरोहरू भयो। रिटेन अर्निङ केही पनि हुँदैन, इन्भेस्टमेन्ट कहाँ गर्ने भन्ने कुराहरू चाहिँ फिक्स्ड हुन्छ भन्ने कुरोहरू भयो। र त्यस्तै तपाईँको चाहिँ हाम्रो क्यापिटल स्ट्रक्चरमा डेप्ट इक्विटी मिक्स चाहिँ चेन्ज हुनसक्छ, तर टोटल फाइनेन्सिङ जहिले पनि बराबर हुन्छ भन्ने कुरोहरू भयो। हिजो पनि मैले इक्जाम्पलमा दिएको थिएँ, जस्तै मानौँ टोटल फाइनेन्सिङ is 100 lakh, 100 लाखमा तपाईँ के छ भन्दाखेरि जस्तै 70 र 30 बनाउनु पनि सकियो, that is 70 डेप्ट र 30 तपाईँ के इक्विटी बनाउनु पनि सकियो, 60 डेप्ट र 40 इक्विटी बनाउनु पनि सकियो हो, अथवा तपाईँको 50 डेप्ट 50 इक्विटी गरेर तपाईँ के भनेर भन्दा टोटल फाइनेन्सिङ 100 बनाउन सकियो, तर तपाईँ के भनेर भन्दाखेरि त्यो भित्र डेप्ट इक्विटी मिक्स चाहिँ चेन्ज गर्न सकिन्छ भन्ने कुरो भयो। र इबिआइटी के हुन्छ भन्दाखेरि it is not expected to grow भन्नुको मतलब इबिआइटी कन्सट्यान्ट हुन्छ। यी हाम्रो के छन् भनेर भन्दाखेरि एजुम्सन्सहरूभित्र रहेर हामीले के गर्छौँ भन्दाखेरि क्यापिटल स्ट्रक्चरको थ्योरीहरूलाई पढ्नेवाला छौँ। अब त्यसो हो भने नै आउनुहोस्, let us move forward to the first approach, that is के भनेर भन्दाखेरि नेट इन्कम एप्रोच। अलिकति थ्योरी पोर्सन भएको कारणले गर्दाखेरि I will send यसको थ्योरिटिकल पोर्सन्सहरू म सेन्ड गर्छु तपाईँहरूलाई, ठिक छ। यहाँबाट हामीले के गर्न सक्छौँ भनेर भन्दाखेरि हेर्न सक्छौँ के के छ त नि त्यहाँभित्रको थ्योरी भन्ने कुरोहरूमा। खेर त्यहाँभित्रको क्रक्स चाहिँ हामीले के गर्छौँ भनेर भन्दाखेरि यहाँ लिनेवाला छौँ। We are doing first one is net income approach. Relevance theory भित्र हामीले के गर्दैछौँ भनेर भन्दाखेरि नेट इन्कम एप्रोच।
अब मैले भनिहालेँ यो चारवटा एजुम्सन्सहरू त छँदैछ, सरी छवटा एजुम्सन्सहरू जुन छ त्यो सबैको लागि भयो। Net income, net operating income, त्यस्तै तपाईँको एमएम एप्रोच, ट्रेडिसनल एप्रोच, सबैको लागि तपाईँको कमन एजुम्सन्सहरू के छ भनेर भन्दाखेरि मैले गरिहालेँ। These are तपाईँ के भनेर भन्दाखेरि कमन एजुम्सन जुन अघि मैले लेखाएको थिएँ, यो हाम्रो के हो भन्दाखेरि कमन एजुम्सन भन्नुको मतलब यो सबैको लागि हो भन्ने कुरो भयो। अब हरेक पोस्टुलेट्सहरूभित्र रहेको केही एडिसनल एजुम्सन्सहरू छ भने पनि पहिला के गरौँ भन्दाखेरि त्यो एडिसनल एजुम्सन्सहरूलाई हेरौँ। जस्तै एडिसनल एजुम्सन्स के के छ त तपाईँको चाहिँ एडिसनल एजुम्सन्सहरूभित्र भन्ने कुराहरूमा यहाँ हाम्रो एडिसनल एजुम्सन्सभित्रमा के हुन्छ त नेट इन्कम एप्रोचमा भनेर भन्दाखेरि हामीले यो डायग्रामबाट बुझ्न सक्छौँ। This is तपाईँ के भनेर भन्दाखेरि लेभल अफ गियरिङ अथवा तपाईँको चाहिँ डिग्री अफ फाइनेन्सियल लिभरेज चाहिँ कतिको बढेछ भनेर भन्नु पनि पाइयो, अथवा डेप्ट इक्विटी रेसियो के कसरी बढाएको छ भन्ने कुरोहरू पनि हेर्न सकियो। जति जति तपाईँको चाहिँ एक्स एक्सिसमा अगाडि बढ्नुहुन्छ त्यो भन्नुको मतलब के हो भन्दाखेरि धेरै डेप्ट छ अरे क्यापिटल स्ट्रक्चरमा, अथवा धेरै गियरिङ छ, अथवा लेभल अफ गियरिङ बढिरहेको छ भन्ने कुरो आयो। वाइ एक्सिसमा मैले कस्टलाई प्लट गरेँ भन्यो भने नि यहाँ हाम्रो नेट इन्कम एप्रोचले के भन्छ त भनेर भन्दाखेरि नेट इन्कम एप्रोचले चाहिँ जति जति लेभल अफ फाइनेन्सिङ बढे पनि कस्ट अफ डेप्ट चाहिँ के हुन्छ, कन्सट्यान्ट हुन्छ, ठिक छ। र cost of equity is always higher than के भनेर भन्दा कस्ट अफ डेप्ट। कस्ट अफ डेप्ट भन्दा कस्ट अफ इक्विटी के हुन्छ भन्दाखेरि हाइयर हुन्छ। किन हुन्छ भनेर भन्दाखेरि डेप्ट इज तपाईँको कम्पेरिटिभली कम रिस्की भन्यो भने इक्विटी के हुन्छ भनेर भन्दाखेरि कम्पेरिटिभली हाइयर रिस्की हुन्छ। के कारणले गर्दाखेरि भनेर भन्दाखेरि हामीले भोलाटाइलिटी अफ रिटर्नको कुरा गर्नु पर्यो, रिस्कको कुरा गर्नु पर्दाखेरि डेप्टमा के हुन्छ भनेर भन्दा यदि तपाईँले डेप्टको रूपमा इन्भेस्ट गर्नुभयो भने you know कि कन्सट्यान्ट रूपमा मैले यति रुपियाँ पाउँछु भनेपछि खासै फ्लक्चुएसन अफ रिटर्न हुँदैन डेप्टको केसमा। भने इक्विटीको केसमा के हुन्छ भन्दा इक्विटी भनेको त रियल ओनर हो, उसले के गर्छ भनेर भन्दाखेरि जति बच्यो त्यो उसलाई हो भन्ने कुरो आयो। धेरै बच्यो त धेरै हो, कम बच्यो त कमै हो। त्यही कारणले गर्दा धेरै फ्लक्चुएसन अफ रिटर्न हुने भएको कारणले गर्दाखेरि cost of equity is comparatively higher. यो पनि हाम्रो के हुन्छ भन्दाखेरि कन्सट्यान्ट रूपमा जति तपाईँको लेभल अफ गियरिङ भए पनि कस्ट अफ इक्विटी पनि बराबर हुन्छ भनेर भन्ने कुरोहरू भयो। अब हामीले के मानेका छौँ भनेर भन्दाखेरि here we have assume कि यो कम्पनीमा दुईवटा मात्र सोर्सेस अफ फन्ड हुन्छ भन्ने एज्युम्सन हामीले भनिहाल्यौँ। छवटै पोस्टुलेट्समा, सरी चारैवटा पोस्टुलेट्समा यही एज्युम्सन भएको छ। भनेपछि जब हाम्रो लेभल अफ फाइनेन्सिङ मैले बढाउँदै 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 जान्छु, बढाउँदै गएपछि के हुने भयो भनेर भन्दाखेरि डेप्टको कस्ट is cheaper, इक्विटीको कस्ट is के भनेर भन्दाखेरि हाइयर। अब मैले डब्लुएसिसी निकाल्न चाहेँ अरे, डब्लुएसिसी निकाल्न चाहियो भनेर भन्यो भने नि डब्लुएसिसी भनेको के हो? Weighted average cost of capital भन्नुको मतलब केही र केडीको वेटेड एभरेज निकाल्नुहोस् भनेर भने। जब मैले लेभल अफ गियरिङ बढाउँदै जान्छु अथवा डेप्टको कन्टेन्ट चाहिँ बढाउँदै जान्छु त्यतिखेर ओभरअल कस्ट घट्छ कि बढ्छ कि कन्सट्यान्ट हुन्छ होला ल भन्नुहोस्, के होला, के भन्ला, दिमाग लाउनु न, के होला त भन्दाखेरि जब यो डेप्ट चिप छ भनेर भने मैले this is तपाईँको चाहिँ हाम्रो चिपर, केडी हाम्रो कम्पेरिटिभली चिपर छ, कम्पेरिटिभली के छ भनेर भन्दाखेरि यो थोरै एक्सपेन्सिभ छ। अब मैले के गरेँ भनेर भन्दा जब डेप्ट इक्विटी रेसियो बढाउँदै गएँ अथवा लेभल अफ गियरिङ बढाउनु भन्नुको मतलब डेप्टको कन्टेन्ट हाई गराउँदै जानु भनेर भने हो। भन्नुको मतलब चिपर डेप्ट युज गर्दै गएपछि जब जब मैले चिपर डेप्ट युज गर्दै जान्छु त्यतिखेर मेरो ओभरअल कस्ट घट्नु पऱ्यो कि परेन? पऱ्यो। भनेपछि हाम्रो केओको ग्राफ कस्तो हुने भयो भन्दाखेरि यो भने के भयो, this is 100% equity, this is zero level of gearing भने के हो? जेरो लेभल अफ गियरिङ भन्नुको मतलब पुराको पुरा के भनेर भन्दा तपाईँले इक्विटी युज गर्नुभयो। पुराको पुरा इक्विटी युज गर्दाखेरि त के हो भने पनि केही भने पनि बराबर हुनु पऱ्यो कि परेन? ओभरअल कस्ट भन्नु नै केहीको कस्ट हो भनेर भन्नु पऱ्यो। यहाँबाट सुरु हुन्छ तपाईँको ग्राफ र के हुने भयो भनेर भन्दाखेरि कन्सट्यान्टली तपाईँको के हो घट्दै घट्दै जाने भयो। This is the graph of के हो ओभरअल कस्ट चाहिँ के हुन्छ अरे भनेर भन्दाखेरि घट्दै घट्दै जान्छ भन्ने कुरो भयो। ठिक छ, यही कुरालाई हामीले के गर्यौँ भनेर भन्दाखेरि एडिसनल एजम्पसन भनेर तपाईँको लेख्न सकियो। ग्राफ बनाउन सक्नुहुन्छ। भनेपछि एडिसनल एजम्पसनमा you can write the cost of debt KD and cost of equity K remain constant for all level of gearing. र यो भन्नु नै हाम्रो के हो भन्दाखेरि एनआई एप्रोचले के भन्छ भनेर भन्दाखेरि चाहिँ हुन त तपाईँको चाहिँ डेप्ट धेरै युज गर्दै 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 गएपछि कस्ट अफ इक्विटी बढ्छ। कस्ट अफ इक्विटी भन्नुको मतलब रिस्क पर्सेप्सन तपाईँको बढ्ने भयो। रिस्क पर्सेप्सन बढेपछि केही पनि त के हुन्छ होला भन्दाखेरि कस्ट अफ इक्विटी पनि बढ्छ भन्ने कुराहरूको तपाईँको एजम्पसन गर्न सकिन्थ्यो होला। तर एनआई एप्रोचले हाम्रो के गरेन भन्दा त्यो गरेन। That is, मैले यसलाई अर्को भाषामा भन्नुपर्दा के हो भन्दाखेरि the use of more and more debt, धेरै डेप्ट युज गर्दैमा in capital structure does not affect the risk perception of investors. अब चेन्ज हुन्छ रिस्क पर्सेप्सन अफ इन्भेस्टर भन्यो भने के हुने भयो भन्दा जब जब डेप्टहरू धेरै युज गर्दै जान्छु तब तब के हुने भयो भनेर भन्दा केही पनि बढ्न थाल्छ, केडी पनि बढ्न थाल्छ भनेर भन्यो भने त्यो के हुने भयो भनेर भन्दाखेरि रिस्क पर्सेप्सन बढ्ने भयो भनेर भन्नु पर्यो। रिस्क पर्सेप्सन बढ्नु भन्नुको मतलब होला नि त कुनै तपाईँको चाहिँ हाम्रो एजुम्सन्समा अथवा अर्को एप्रोचमा मैले पढाउँदाखेरि के भनौँला भनेर भन्दा डेप्ट धेरै युज गर्दै गएपछि इक्विटी सेयर होल्डरलाई डर लाग्न थाल्छ अथवा तपाईँको चाहिँ इक्विटी सेयर होल्डरले पनि कम्पेरिटिभली रिस्की भयो यो कम्पनी भनेर तपाईँको चाहिँ हाम्रो के होला भन्दाखेरि जब धेरै रिस्क हुन्छ, रिस्क धेरै भएपछि के हुने भयो, फाइनेन्सियल रिस्क धेरै हुने होला। जस्तै धेरै डेप्ट युज गर्न थालेपछि यो कम्पनीले तिर्न सक्ला कि नसक्ला त नि यो डेप्टलाई भन्ने खालेको एउटा रिस्क बढ्नुलाई के भनिन्छ भन्दाखेरि फाइनेन्सियल रिस्क बढ्न सक्ला। त्यो फाइनेन्सियल रिस्क बढ्यो भने केहीले पनि त के भन्ला भन्दा यो कम्पनी अझै रिस्की छ, मलाई अझै धेरै रिटर्न चाहिन्छ भन्ने खाले पोस्टुलेट्स पनि आउला। तर अहिले एनआई एप्रोचमा हामीले के भन्यौँ भन्दाखेरि जति डेप्ट युज गर्दै गए पनि केही पनि कन्सट्यान्ट नै हुन्छ, केडी पनि के हुन्छ भनेर भन्दाखेरि कन्सट्यान्ट नै हुन्छ भनेर हामीले के गर्यौँ भन्दाखेरि एजम्पसन गऱ्यौँ। अब यो एजम्पसन गर्ने बित्तिकै के हुने भयो भन्दाखेरि thus as the level of gearing increases, level of gearing तपाईँको जब जब के हुन्छ भनेर भन्दाखेरि बढ्दै जान्छ। कि लेभल अफ गियरिङ बढ्नु भनेको धेरै डेप्टहरू युज गर्दै गइन्छ जब तपाईँ क्यापिटल स्ट्रक्चरमा the overall cost of capital, overall cost of क्यापिटललाई हामीले के पनि भन्छौँ, डब्लुएसिसी भने पनि भयो, केओ भने पनि भयो, decreases due to use of के, due to higher use of भनौँ न, due to higher use of cheaper debt in capital structure.
Thus I can write के भनेर भन्दाखेरि as degree of financial leverage increases, degree of financial leverage increase हुँदाखेरि के हुने रहेछ? ओभरअल कस्ट तपाईँ के हुन्छ भनेर भन्दाखेरि घट्छ। ओभरअल कस्ट घटेपछि के हुन्छ भन्दाखेरि भ्यालु अफ फर्म बढ्छ। लजिक के हो sir? Value of firm is inversely proportional to तपाईँ के भन्नु पर्यो? Overall cost of capital.
Value of firm र सेयर होल्डर्स इक्विटी फन्डमा के फरक छ?
Value of firm भनेको दुईटा चिज जोडेर बन्ने भयो। That is value of firm भनेको value of equity plus value of debt, दुईटा जोडेर बल्ल तपाईँको overall value of firm calculate हुन्छ भने नि भ्यालु अफ इक्विटी भनेको सामान्य रूपमा हामीले के गर्यौँ भन्दाखेरि इक्विटी मात्र लियौँ, डेप्ट जोडेको छैन भनेर भनेपछि द्याट्स के भनेर भन्दाखेरि भ्यालु अफ इक्विटी। हामीले उता एफसिएफएफ पढ्ने बेलामा के गर्यौँ भनेर भन्दाखेरि while reading the FCFF we told BE plus VD भने के हो अरे? भिएफ हो। भनेपछि तपाईँले भन्नुभएको सेयर होल्डर्स इक्विटीको भ्यालु भनेर भन्यो नि यो मात्र आयो, यसमा भ्यालु अफ डेप्ट पनि जोडेपछि के आउँछ भन्दाखेरि भ्यालु अफ फर्म आउँछ। अब यहाँ मैले के लेखेँ भन्दाखेरि लजिक, जब जब ओभरअल कस्ट अफ क्यापिटल घट्छ तब तब के हुन्छ अरे भन्दाखेरि भ्यालु अफ फर्म बढ्छ अरे भन्ने कुरो भयो। अब यो सामान्य रूपमा पनि लजिकल्ली सोच्नु भयो भने नै डब्लुएसिसी भने के हो अथवा के हो भने ओभरअल कस्ट भने के हो भन्दाखेरि एउटा कम्पनीलाई कति रुपियाँ तपाईँको चाहिँ एभरेजमा कस्ट पर्छ भनेर भन्यो। तपाईँले सोर्सेस अफ फन्ड ल्याउनु भयो अरे मानौँ 10 करोड रुपियाँ, 10 करोडको एगेन्स्टमा तपाईँले चाहिँ ओभरअल कस्ट भनेर मात्र 5% तिर्नुपर्छ अरे। यो फाइदेमन्द हो कि कम्पनीलाई 10 करोड रुपियाँ ल्याएर ओभरअल कस्टको रूपमा तपाईँलाई 15% तिर्नु पर्यो भने फाइदेमन्द हो कम्पनीको लागि भन्दा अभियसली तपाईँको चाहिँ सस्तो फन्ड युज गर्नु कम्पनीको लागि फाइदेमन्द हो भनेपछि त्यत्तिकै पनि थाहा हुन्छ नि त। सस्तो फन्ड जब तपाईँले युज गर्न पाउनुहुन्छ ओभरअल रूपमा त्यतिखेर भ्यालु अफ फर्म बढ्छ भनेर भन्यो। होइन यसरी बुझिएन सर भनेर भन्नुहुन्छ भने हामीले के गरिसक्यौँ भन्दाखेरि एफसिएफएफको आधारमा भ्यालु अफ फर्म क्यालकुलेट गर्दाखेरि एउटा फर्मुला युज गरेका थिएँ। Value of firm is equal to free cash flow to the firm is divided by WACC minus तपाईँ के भनेको थिएँ ग्रोथ रेट जी भनेर भनेको थिएँ। अब यो फर्मुलाको आधारमा हेर्ने हो भने नि डब्लुएसिसी घट्यो भने के हुन्छ, बढ्यो भने के हुन्छ ल भन्नुहोस्। यो घट्नु भन्नुको मतलब ओभरअल कस्ट घट्नु भन्नुको मतलब के भयो? डिनोमिनेटर ओभरअल रूपमा के हुन्छ? यो घट्ने बित्तिकै ओभरअल डिनोमिनेटर के हुन्छ? घट्छ। डिनोमिनेटर घट्ने बित्तिकै भ्यालु अफ फर्म के हुन्छ? बढ्छ। भनेपछि के थाहा भयो त भनेर भन्दा the relationship between तपाईँको overall cost of capital and the value of firm is inverse with each other. Job job overall cost घट्छ त भ्यालु अफ फर्म बढ्छ एन्ड भाइस भर्सा भन्ने कुरो थाहा भयो। भनेपछि त्यसो हो भने हामीले के भन्यौँ त भनेर भन्दा क्यापिटल स्ट्रक्चरले माइने राख्दो रहेछ कि नराख्दो रहेछ भनेर भन्दाखेरि यहाँ हामीले के भन्यौँ भन्दा जब जब डेप्टहरू बढाउँदै बढाउँदै गइयो तब तब के हुने रहेछ भन्दा ओभरअल कस्ट घट्दो रहेछ। ओभरअल कस्ट घट्नु भन्नुको मतलब भ्यालु अफ फर्म के हुँदो रहेछ भन्दाखेरि बढ्दो रहेछ भन्ने कुरो हामीले के गर्यौँ भन्दाखेरि थाहा पायौँ। भनेपछि थस हामीले के भन्नु पर्यो? Capital structure is relevant to change the value of firm as per NI approach, comma, to be specific, specifically भन्नुपर्दा value of levered firm, levered firm भने के हो? जसमा डेप्ट छ भन्ने कुरोहरू भयो, is greater than हो कि लोवर देन तपाईँको भ्यालु अफ अनलिभर्ड फर्म हो ल भन्नुहोस्। यो एप्रोच अनुसार अनलिभर्ड फर्मको भ्यालु बढी हुने भयो कि लिभर्ड फर्मको भ्यालु बढी हुने भयो?
लिभर्ड फर्मको भ्यालु बढी हुने भयो। किन लिभर्ड फर्मको भ्यालु बढी हुने भयो भन्दाखेरि लिभर्ड फर्मको ओभरअल कस्ट के हुन्छ? ओभरअल कस्ट अफ क्यापिटल कम हुने रहेछ। कम भएपछि के हुने भयो भनेर भन्दाखेरि यसको भ्यालु बढी हुन्छ भन्ने कुरो भयो। भनेपछि क्यापिटल स्ट्रक्चर रिलेभेन्ट रहेछ नि त भन्ने कुरोहरू यसले के भन्ने भयो भन्दा यो पोस्टुलेट्सले भन्ने भयो। अब यहाँ हामीले के गर्छौँ त भनेर भन्दाखेरि केही कुराहरू युज गर्छौँ। भयो यति कुरो। Will use some concept to derive के भनेर भन्दाखेरि भ्यालु अफ इक्विटी र भ्यालु अफ फर्म पत्ता लगाउनको लागि हामीले केही कुराहरू युज गर्ने भयौँ यो केसमा। जस्तै यहाँ मानौँ तपाईँको के छ अरे भनेर भन्दाखेरि नेट इन्कम एप्रोच किन भन्ने हो त भनेर भन्दाखेरि here net income केलाई भनिन्छ जेनरली? के हो नेट इन्कम भने? नेट इन्कम भने सेल्स हो कि ग्रस प्रफिट हो कि नेट प्रफिट हो कि के हो भन्दाखेरि नेट इन्कम भने पनि नेट प्रफिट भने पनि प्रफिट आफ्टर ट्याक्स भने पनि अर्निङ आफ्टर ट्याक्स भने पनि के हो भन्दाखेरि कुरो एउटै हो भन्ने कुरो आयो। Here can I say for this approach net income भने एनआई भने अर्निङ बिफोर ट्याक्स हो भनेर भने मैले। यो भन्नु नै फेरि के हो रे भनेर भन्दाखेरि it is somehow related with तपाईँको चाहिँ के भनेर भन्दाखेरि इबिटी भनेर भने। किन? खास गरी त नेट इन्कम भनेको त के हो भनेर भन्दाखेरि इएटी हो। तर यहाँ मैले के भने भन्दाखेरि यो केसमा तपाईँको चाहिँ नेट इन्कम भने इबिटी नै हो भनेर भने। किन भनेर भन्दाखेरि हामीले के मानेका छौँ भन्दा in this postulate we have assume that there is no tax in this world. Tax नै नभएपछि के हुने भयो भनेर भन्दाखेरि जब त्यहाँ ट्याक्स छैन, ट्याक्स नभएपछि तपाईँ के हुने भयो भनेर भन्दाखेरि I can से के त भन्दाखेरि इबिटी भन्नु नै इएटी हो भन्ने कुरो भयो। त्यस्तै अर्को हिसाबले भन्यो भने नि I can say this is EPS into number of share पनि हो रे। पाइयो। इपिएस कसरी क्यालकुलेट हुन्छ? खास गरी क्यालकुलेट हुने इपिएस भनेको लजिकल्ली तपाईँले भन्नुभयो भने नेट इन्कममा प्रिफरेन्स डिभिडेन्ड घटाएर अनि divided by number of share गर्ने हो। तर यहाँ त के छैन भन्दा ट्याक्स पनि छैन। अर्को के एजम्सन गरिरहेको थियो भन्दाखेरि क्यापिटल स्ट्रक्चरमा दुईवटा चिज मात्र छ अरे। के के छ? इक्विटी सेयर र हाम्रो डेप्ट मात्र छ, प्रिफरेन्स सेयर नै छैन। भनेपछि प्रिफरेन्स डिभिडेन्ड नभएपछि when there is no preference dividend, can I say preference dividend नहुँदाखेरि इबिटी भन्नु नै इएटी हो र इएटी भन्नु नै तपाईँको earning available to equity share holder हो। किन भन्दा प्रिफरेन्स सेयर नभएपछि प्रिफरेन्स डिभिडेन्ड पनि जिरो छ भनेपछि भन्न पाइयो। लजिक के हो? Because there is no debt in capital structure, sorry, no tax and no preference share capital. डेप्ट पनि छैन, प्रिफरेन्स सेयर क्यापिटल पनि छैन, त्यही कारणले गर्दाखेरि भन्ने कुरो आयो। Therefore, value of equity is equal to, मानौँ मैले भिई भनेर भने अरे, यो भनेको कति हुने भयो भन्दाखेरि यहाँ हामीले कसरी क्यालकुलेट गर्छौँ भ्यालु अफ इक्विटी भनेर भन्दाखेरि net income whole is divided by KE गरेर। यो के गर्नुभएको छ भन्ने कुरो भयो। यहाँ हामीले भ्यालु अफ इक्विटी क्यालकुलेट गर्नको लागि के भन्यौँ त भनेर भन्दाखेरि जस्तै के भनेका छौँ हामीले भन्दाखेरि इबिआइटी रिमेन्स कन्सट्यान्ट भनेर भन्यो। इबिआइटी तपाईँको चेन्ज हुँदैन भनेर भनेपछि तपाईँको चाहिँ यदि डेप्ट पनि इबिआइटी कन्सट्यान्ट भएपछि when EBIT is constant, इबिआइटीमा मैले तपाईँको इन्ट्रेस्ट घटाएपछि के आउँछ? इबिटी आउँछ।
अभियसली के होला त भनेर भन्दा इन्ट्रेस्ट पनि त कन्सट्यान्ट नै होला। एउटा मैले के मानेको छु भनेर भन्दा cost of debt is same for every level of gearing, the cost of debt is same भनेपछि तपाईँको इन्ट्रेस्ट पोर्सन पनि के हुने भयो भनेर भन्दाखेरि सेम नै हुने भयो। भनेपछि ओभरअल रूपमा इबिआइटी सेम हुने भयो अथवा एनआई सेम हुने भयो। यहाँ हामीले के भन्यौँ त भनेर भन्दाखेरि ओभरअल रूपमा एनआई सेम हुँदाखेरि चाहिँ यसकै एनआईको तपाईँको पर्पेच्युटीको प्रेजेन्ट भ्यालु डिस्काउन्टेड एट तपाईँको केही नै के हो रे भन्दाखेरि भ्यालु अफ इक्विटी हो भनेर भन्यो। अहिले एकैछिन यहीँ थाती राखौँ, यसलाई फेरि बुझौँला यी कुराहरूलाई। मानौँ तपाईँको के छ अरे भनेर भन्दाखेरि भ्यालु अफ डेप्ट निकाल्न मन लाग्यो भने कसरी निकाल्न सकिन्छ? भ्यालु अफ डेप्ट यो एप्रोच अनुसार तपाईँको भ्यालु अफ डेप्ट मैले तपाईँको चाहिँ डी निकाल्न चाहेँ भन्यो भने can I say this as interest cost whole is divided by KD भनेर भन्न पाइन्छ कि पाइँदैन? भन्दाखेरि interest is divide by KD गर्नुभएको के हो भन्ने कुरो आयो। Let us take an example. मानौँ मेरो क्यापिटल स्ट्रक्चरमा के छ अरे भनेर भन्दा अथवा प्रफिट एन्ड लस एकाउन्टमा you have been provided with EBIT चाहिँ कति छ अरे भनेर भन्दाखेरि let us say 10 लाखको छ अरे। त्यस्तै तपाईँको चाहिँ हाम्रो इन्ट्रेस्ट छ अरे, I think I suppose के भनेर भन्दा this is 10% interest, 10% ब्याज दरमा क्यालकुलेट भएको इन्ट्रेस्ट हो भनेर भने यो कति छ भनेर भन्दाखेरि it is let us say तपाईँको चाहिँ हाम्रो 3 लाखको छ अरे र नेट इन्कम कति भयो भनेर भन्दाखेरि यो केसेसमा अथवा यो केसमा तपाईँको इबिटी कति भयो भनेर भन्दाखेरि 7 लाख भयो। अब यो तपाईँको प्रफिट एन्ड लस एकाउन्टको आइटमहरू दिएको छ, यो कहाँ हुन्छ भन्दा this is provided in PL account. यो पिएल एकाउन्टमा भएको आधारमा मैले के क्यालकुलेट गर्नु पर्यो भनेर भन्दा ब्यालेन्स सिटका केही फिगर्सहरू तपाईँले पत्ता लगाउनु पर्यो, ठिक छ। मानौँ you have been provided as केही कति छ अरे भनेर भन्दाखेरि अर्निङको क्यापिटलाइजेसन रेट अथवा तपाईँको कस्ट अफ इक्विटी कति छ भनेर भन्दाखेरि 15%को छ अरे अथवा 20%को भनिदिउँ, केही तपाईँको 20%को छ अरे। यहाँ मैले के गर्नु पर्यो त भनेर भन्दा भ्यालु अफ फर्म पत्ता लगाउन लागेको छु, जहाँ तपाईँ के गरियो भनेर भन्दाखेरि यहाँ एउटा ब्यालेन्स सिटमा के के हुने भयो, डेप्ट हुने भयो, अर्को के हुने भयो भन्दाखेरि इक्विटी। यो बाहेक अरू क्यापिटल स्ट्रक्चरमा केही छैन भन्ने कुरो हाम्रो के हो भन्दाखेरि एजम्पसन। अब इफ 10%को इन्ट्रेस्ट चाहिँ 3 लाख आउँछ भने नि what is डेप्ट कन्टेन्ट भनेर सोध्यो भने तपाईँले कति भन्नुहुन्छ? केही चिजको 10% हान्दाखेरि तपाईँको कति आउँछ अरे भन्दा 3 लाख रुपियाँ आउँछ भने how much is त्यो केही चिज भनेर भन्दा त्यो डेप्ट कति रहेछ भनेर भन्यो भने तपाईँले के भन्नु पर्यो भन्दाखेरि जाने पनि नजाने पनि तपाईँले के भन्नुहुन्छ भन्दाखेरि इन्ट्रेस्ट कति थियो भन्दाखेरि 3 लाख थियो, whole is divided by cost of डेप्ट कति थियो 10%, 0.1 हो भने कति आयो भन्दाखेरि this is you will say 30 लाखको डेप्ट छ सर भनेर भन्नुभयो होइन। यसरी आएन भने पनि तपाईँले के भन्नुहुन्छ, let the डेप्ट be x, let the डेप्ट be x भनेपछि एक्सको 10% भने के हो, एक्सको 10% भनेको इन्ट्रेस्ट हो, that is 3 lakh हो। भनेपछि एक्स कति हो भनेर भन्दा तपाईँले के भन्नुहुन्छ भन्दाखेरि 3 लाख is divide by 0.1 भनेर 30 लाख भन्नु पऱ्यो कि पर्ने, डेप्ट कति हो भनेर भन्दा। त्यस्तै इक्विटी कति छ त नि यहाँ भनेर भन्दाखेरि तपाईँले के भन्नु पर्यो भन्दाखेरि इक्विटीले पाउने भनेको के चिज हो भन्दाखेरि इक्विटीले पाउने भनेको खास गरी त earning available to equity share holder हो। इक्विटीले पाउने भनेको इबिटीमा पहिला ट्याक्स घटाउँ, ट्याक्स घटाएपछि के आउँछ, अर्निङ आफ्टर ट्याक्स आउँछ। अर्निङ आफ्टर ट्याक्समा प्रिफरेन्स डिभिडेन्ड तिरिसकेपछि जे बच्छ त्यो कसलाई हो भनेर भन्दा इक्विटी सेयर होल्डरलाई हो। भनेपछि यो केसेसमा त के छैन, न ट्याक्स छ न के छ भनेर भन्दा प्रिफरेन्स सेयरमा भएपछि प्रिफरेन्स डिभिडेन्ड पनि छैन। भनेपछि यो 7 लाख रुपियाँ पाउँछ कसले त भन्नुहोस् त? ओभरअल रूपमा यो 7 लाख रुपियाँ पाउँछ कसले भनेर भन्दाखेरि इक्विटी सेयर होल्डरले नै पाउँछ भनेर भन्ने छ। र मैले के भनेको छु भन्दाखेरि यो पोस्टुलेट्समा एजुम्सन के भएको छ भन्दा 100% of the earning will be distributed as dividend to the के भन्दाखेरि share holders, there will be no retained earning भन्ने कुरोहरू पहिल्यै एजुम्सन गरिरहेको छ कि छैन भन्दाखेरि छ। भनेपछि यो 7 लाख पाउने कसले हो भन्दाखेरि इक्विटी सेयर होल्डरले हो भने यहाँ केही भनेको के हो त? जसरी यो 10% भनेको डेप्टको कस्ट भने जस्तै यो 20% भनेको के को कस्ट हो भन्दा this 20% is the cost of equity। भन्नुको मतलब केही चिजको 20% के हुनु पर्यो अरे भनेर भन्दाखेरि 7 लाख हुनु पर्यो अरे भने जस्तै हो। केही चिज भन्नुको मतलब मेरो इक्विटीको value, let this be Y, इक्विटीको value why हो भने नि 20%को के छ अरे भन्दाखेरि त्यहाँ कस्ट छ अरे। यसको 20% गर्दाखेरि कति आउनु पर्यो अरे भनेर भन्दाखेरि हाम्रो इक्विटी सेयर होल्डरले पाउने 7 लाखको बराबर हुनु पर्यो अथवा तपाईँको नेट इन्कमको बराबर हुनु पर्यो। भनेपछि how much is the equity भनेर भन्दा कति भन्नु पर्यो? Y is equal to 7 lakh is divided by 0.2 भन्नु पर्यो कि परेन? पऱ्यो। यही कुरा गरेँ मैले। नेट इन्कम जति छ 7 lakh is divided by capitalization rate of the earning, that is KE। यति गरेँ, कति आयो भने हजुर 26 लाख, 35 लाख। भनेपछि अब मैले तपाईँ के गर्न त चाहेँ त भनेर भन्दा भ्यालु अफ फर्म पत्ता लगाउन चाहेँ। भ्यालु अफ फर्म भनेको डेप्टको भ्यालु र इक्विटीको भ्यालु जोड्दाखेरि भ्यालु अफ फर्म कति आयो भनेर भन्दा this is 65 lakh भनेर मैले भन्नु। ठिक छ। भनेपछि यही ढङ्गले मैले गरेको हो। नेट इन्कमलाई केहीले डिभाइड गरेपछि नेट इन्कम भन्नाले यो 7 लाखलाई केहीले डिभाइड गरेपछि के आयो भन्दा that is value of equity। Value of डेप्ट भनेको कसरी निकालियो भन्दा आफ्नो इन्ट्रेस्ट कति छ प्रफिट एन्ड लस एकाउन्टमा हेरियो, त्यसलाई तपाईँको चाहिँ हाम्रो केडीले डिभाइड गरेपछि के आउने भयो भनेर भन्दाखेरि that will be my के त भनेर भन्दा भ्यालु अफ डेप्ट भन्ने कुरो। भनेपछि what is my value of firm? Therefore value of firm is equal to VF is equal to, I can say के त भनेर भन्दाखेरि value of debt plus value of equity। यसलाई डी मात्र लेख्नु झ्याउला होइन, भिडी लेखिदिए पनि भयो, भ्यालु अफ डेप्ट। अब यहाँ मलाई के चाहियो भनेर भन्दाखेरि एडिसनल पोस्टुलेटको रूपमा if I want to calculate the तपाईँ के भनेर भन्दाखेरि डब्लुएसिसी अथवा ओभरअल कस्ट क्यालकुलेट गर्न चाहेँ भन्यो भने एनआई एप्रोचले कसरी दियो त तपाईँको ओभरअल कस्ट भनेर भन्दाखेरि सिम्पली यो तिनवटा मेन कुरा भयो। एडिसनल कुराको रूपमा मैले के क्यालकुलेट गरेँ भन्दाखेरि let us calculate WACC भनेर भने ओभरअल कस्ट अफ क्यापिटल के हो भने कति हुने भयो त भन्दाखेरि we can calculate it as EBIT is divided by value of firm calculated in this step। Sir, यो कसरी निकाल्नुभयो EBIT is divided by value of firm भनेर भन्यो भनेपछि जब मैले डब्लुएसिसी भनेर भन्छु, डब्लुएसिसी भनेर भन्दाखेरि त त्यो कसको लागि क्यालकुलेट भएको हुन्छ भनेर भन्दा केही भनेको कस्ट अफ इक्विटी मात्र भयो, केडी भने के मात्र भयो, कस्ट अफ डेप्ट मात्र भयो। भनेपछि ओभरअल कस्ट भने त के भन्दाखेरि ओभरअल मेरो सोर्सेस अफ फन्डको कस्ट क्यालकुलेट गर्नु पऱ्यो नि त। भनेपछि ओभरअल सोर्स भनेको तल के लियो डिनोमिनेटरमा? I am calculating the cost for both debt and equity भनेपछि मैले दुइटै चिज लिएँ। भ्यालु अफ फर्म लिँदाखेरि I am taking VD also, VE also। भनेपछि दुइटैलाई एट्रिब्युटेबल तपाईँको प्रफिट भने के हो त भन्दाखेरि जस्तै यो इबिआइटी ठिक नभएसम्म अथवा पर्याप्त नभएसम्म के हुँदैन भनेर भन्दाखेरि डेप्टको पनि क्लेम सेटल हुँदैन र इक्विटीको क्लेम पनि सेटल हुन्न। त्यही कारणले गर्दा माथि मैले के लिएँ भन्दाखेरि इबिआइटी लिएँ। ठिक छ। अझै बुझिएन सर भनेर भन्नुहुन्छ भने यहाँ हामीले के भन्यौँ भन्दा let us calculate the WACC calculate गरौँ। चार्जर मैले ल्याइदिइरहेँ। ल, यहीँबाट तपाईँको चाहिँ डब्लुएसिसी क्यालकुलेट गर्न थाल्नुहोस् त। कुन मेथडबाट भन्दा हामीले पढेको मेथडबाट। जस्तै 10% ट्याक्सै छैन भनेपछि ट्याक्स बेनिफिटको कुरा गर्नुहुन्छ र गर्नुहुन्न। यसमा 10% कस्ट छ अरे, यसमा 20%को कस्ट छ अरे। यसको तपाईँको कन्टेन्ट कति हो? यसको कन्टेन्ट हो तपाईँको चाहिँ यसको कन्टेन्ट 30 लाख। उता तपाईँको इक्विटीको कन्टेन्ट कति निकाल्नुभयो भन्नुहोस् त? इक्विटीको कन्टेन्ट 35 लाख। तपाईँले नर्मल्ली जसरी डब्लुएसिसी क्यालकुलेट गर्नुहुन्थ्यो त्यसरी क्यालकुलेट गर्नुहोस् र यो फर्मुलाबाट क्यालकुलेट गर्नुहोस्, के बराबर आउँछ कि आउन्न हेर्नु होला। Try out please. हेर्नु है त, मैले डब्लुएसिसी क्यालकुलेट गर्न चाहेँ, दुई ढङ्गले मैले प्रस्तुत गर्ने भएँ तपाईँलाई डब्लुएसिसी भनेर। जस्तै तपाईँको के छ भनेर भन्दाखेरि इन्ट्रेस्ट कति, इन्ट्रेस्टको कस्ट 10% इन्टु तपाईँको चाहिँ आफ्नो कस्टलाई आफ्नो वेटेजले मल्टिप्लाई गर्ने हो। आफ्नो वेटेज भन्नुको मतलब this is 30, डेप्ट कन्टेन्ट कति छ 30 आउट अफ टोटल कति भन्दा 30 प्लस 35 भनेको मेरो ओभरअल क्यापिटल स्ट्रक्चर कतिको छ 65को छ। प्लस यो भने तपाईँ के भयो भन्दाखेरि वेटेड कस्ट अफ डेप्ट भयो। यसरी नै इक्विटीको भन्नुहोस् त भनेर भन्दाखेरि 20% इक्विटीको कस्ट हो इन्टु तपाईँ के गर्नु पर्यो 35/65। यही त हो वेटेड एभरेज भने। कति निकाल्नु भयो 15.38 यति प्रतिशत भनेर निकाल्नु भयो। उता तपाईँको चाहिँ मैले फर्मुला के भने भनेर भन्दा EBIT is divide by value of firm गर्नुहोस्, यही आउँछ भनेर भने, आयो कि आएन? इबिआइटी भनेको 10 लाख, भ्यालु अफ फर्म तपाईँको कति छ 65 लाख। यो गर्नुहोस् त, यो गरे पनि 15.38 नै आउँछ अरे। आयो सर, किन आउँछ भन्दाखेरि that's mathematics simply. जस्तै यो 10% भनेको के हो, 10% के थियो मेरो केडी कि केही केडी? सर यो 30 भनेको के हो, 30 भनेको हाम्रो भ्यालु अफ के हो, डेप्ट हो कि इक्विटी हो? भ्यालु अफ डेप्ट हो, is divided by value of firm हो। प्लस यो 20% भनेको के हो, that is तपाईँको cost of equity into sir यो 35 भनेको के हो, भी हो, value of equity whole is divided by के गर्यो, this is value of firm. Sir यो एनआई एप्रोचमा चाहिँ भ्यालु अफ डेप्ट मैले कसरी निकालेको छु त नि? सर भ्यालु अफ डेप्ट त मैले निकालेको थिएँ कसरी भन्दा इन्ट्रेस्टलाई केडीले डिभाइड गरेर निकालेको थिएँ हो। Can I say this as KD into value of डेप्ट त कसरी निकालेको थिएँ भन्दा इन्ट्रेस्टलाई केले डिभाइड गरेर कस्ट अफ डेप्टले डिभाइड गरेर निकालेको थिएँ, whole is divide by value of firm plus केही केही नै छ। सर भ्यालु अफ इक्विटी कसरी निकालिएको थियो? भ्यालु अफ इक्विटी त एनआईलाई केले डिभाइड गरेर निकालेको थिएँ मैले, नेट इन्कमलाई केहीले डिभाइड गरेर निकाले जस्तो लागेको थियो हो, is divided by value of firm. काटियो के, केडी केडी क्यान्सल, केही केही क्यान्सल। नेट इन्कममा इन्ट्रेस्ट जोड अरे न्युमेरेटरमा, तल तपाईँको एलसिएम लिँदाखेरि भ्यालु अफ फर्म एलसिएम आयो हो, I plus NI, NI भनेको के हो मेरो यो पोस्टुलेटको लागि इबिटी हो। इबिटीमा इन्ट्रेस्ट जोड्दा के आउँछ त? इबिआइटी नआए के आउँछ त? त्यही आउँछ, इबिआइटी नै आउँछ। भनेपछि can I से खास गरी गरेको कुरा के रहेछ भन्दाखेरि यसरी हामीले के गर्यौँ त भनेर भन्दाखेरि के हो निकाल्ने काम गऱ्यौँ। अब के मैले यो सबै डेरिभेसन हो भनेर देखाउँ अथवा नदेखाउँ त्यो आफ्नो ठाउँमा हो, तर यहाँबाट पनि हाम्रो के आउँदो रहेछ भन्दाखेरि ओभरअल कस्ट क्यालकुलेट हुन सक्दो रहेछ भन्ने कुरो भयो। Got the point. भनेपछि अर्को ढङ्गले भन्ने हो भने I can से के त भनेर भन्दा इबिआइटी बाई बरा is divide value of firm भने पनि net income plus Interest is divided by value of firm भने पनि के हो भन्दाखेरि कुरो एउटै हो। ठिक छ, के गाह्रो छ यसमा? मैले भनिहालेँ डेरिभेसन त चाहियो र चाहिएन होला। लेख्न मलाई लेख्न सक्नुहुन्छ के हो भने कसरी आएको थियो भनेर भन्दाखेरि के हो भनेको केईलाई केले मल्टिप्लाई गर्ने अरे? भी is divided by भिएफले मल्टिप्लाई गर्ने। केडीलाई तपाईँ केले मल्टिप्लाई गर्ने भन्दाखेरि भिडी is divided by भिएफले मल्टिप्लाई गर्ने भने केईको केही नै भयो। भिई भने के हो भन्दाखेरि V is NI whole is divided by तपाईँ के गरियो भनेर भन्दाखेरि केई गरियो, whole is divided by VF गरियो, प्लस केडीको केडी नै भयो। भिडी भने interest I is divided by KD whole is divided by VF गर्दाखेरि के आयो भन्दाखेरि माथि काटियो NI plus I is divided by VF। यो भन्नु नै के हो? VIT is divided by VF। Next, net operating income approach लेख्दै हुनुहुन्छ। चित्रले आफै बोलिरहेको हुन्छ धेरै कुरा है। भनेपछि 2 number net operating income approach, NOI approach. अघिको जस्तै चित्र बनाएँ मैले। This is तपाईँको चाहिँ level of gearing. Level of gearing भन्नाले कतिको डेप्ट कन्टेन्ट मैले बढाउँदै गएँ र कस्टको कुरा गरेँ। यहाँ हामीले के भन्छौँ त भनेर भन्दा जति तपाईँको डेप्ट इक्विटी रेसियो मैले बढाउँदै गए पनि केडी बराबर नै हुन्छ। Cost of debt do not change along with the level of gearing. But के हुन्छ अरे भन्दाखेरि जब जब मैले डेप्ट बढाउँदै जान्छु, डेप्टको कन्टेन्ट बढाउँदै गएपछि इक्विटी सेयर होल्डरलाई एउटा त्रास आउँछ भनेर भन्छ नेट इन्कम एप्रोचले। एउटा डर हुन्छ के भनेर भन्दा धेरै धेरै डेप्ट भएपछि कता यो कम्पनी डुब्ने हो कि, म तपाईँको चाहिँ सेयर होल्डरको रूपमा काम गरिरहेको छु भनेर भनेपछि एउटा डर उसलाई सधैँ के हुने भयो भन्दा धेरै डेप्ट लिएपछि यो कम्पनी डुब्छ कि भन्ने डर उसलाई आउँछ अरे। त्यही कारणले गर्दा यो डर अथवा रिस्कलाई प्रेजेन्टेसन गर्नको लागि हामीले के गर्यौँ त भन्दाखेरि the cost of equity increases along with the level of के त, योभन्दा माथि जान सकिएन। यो के को ग्राफ भयो तपाईँले त बनाउनुहोस् न अलि माथिसम्म। यो के भयो, केही भने the cost of equity increases along with the level of gearing भनेर भन्ने भयो। जति जति धेरै डेप्ट लिँदै थालियो त्यति त्यति के हुने भयो अरे भनेर भन्दाखेरि कस्ट अफ इक्विटी चाहिँ बढ्दै जाने भयो। इक्विटी सेयर होल्डरको डर हुने भयो। डर भएपछि त्यो डरको कम्पेन्सेसनको लागि उसले रिस्क धेरै लिएपछि मलाई उसको एक्सपेक्टेसन पनि हाई हुने भयो अथवा the cost of equity also तपाईँको इन्क्रिजेस भन्ने कुरो। अब कुरा के आयो भन्दाखेरि मैले त यहाँ के हो क्यालकुलेट गर्नु पर्यो, सबै यो ओभरअल रूपमा के छ त भनेर भन्दाखेरि चाहिँ हरेक चिजको क्रक्स कहाँ गएर तपाईँको जोडिएको छ भन्दाखेरि केओमा गएर जोडिएको छ। यो सबै एप्रोचको तपाईँको चाहिँ क्रक्स भनेको KO is inversely proportional to value of firm अथवा value of firm is inversely proportional to KO। KO बढ्यो भने नि भ्यालु अफ फर्म घट्छ, केओ घट्यो भने नि भ्यालु अफ फर्म के हुन्छ बढ्छ भन्ने कुरो भयो। अब यहाँ के हुने भयो भन्दा if I want to calculate the WACC, weighted average cost of capital, अथवा तपाईँको यो दुइटाको एभरेज कस्ट क्यालकुलेट गर्न चाह्यो भने यहाँ के भन्ने हो भन्दा जब जब मैले डेप्ट कन्टेन्ट बढाउँदै जान्छु, डेप्ट कन्टेन्ट बढाउँदै गएपछि यता मैले के गर्ने भएँ, सस्तो पैसा युज गर्ने भएँ। सस्तो पैसा भन्नुको मतलब डेप्ट हेज चिपर तपाईँको के भन्दाखेरि कस्ट भनेर हामीले सुरुदेखि नै पढिरहेको छौँ। सस्तो कस्ट त तपाईँको युज गर्न पाइयो, तर अलङ विथ तपाईँको चाहिँ के भन्दाखेरि सस्तो पैसा युज गर्दै जाने क्रममा फेरि यता तपाईँको कस्ट अफ इक्विटी चाहिँ के हुन्छ अरे भन्दाखेरि बढ्दै बढ्दै जान्छ। त्यही कारणले गर्दा यता तपाईँको चाहिँ हामीले सस्तो कस्ट अफ फन्ड युज गरिरहेको छौँ डेप्टको रूपमा, तर के हुने भयो भनेर भन्दा that will be compensated by के भनेर भन्दाखेरि कस्ट अफ इक्विटी त के हुँदैछ भन्दाखेरि बढ्दैछ। दुइटाको एभरेज आउट गर्दाखेरि हाम्रो ओभरअल कस्ट चाहिँ के हुन्छ अरे भन्दाखेरि कन्सट्यान्ट हुन आउँछ भनेर हाम्रो यो पोस्टुलेटले भन्छ। भनेपछि एडिसनल एजुम्सन बुझ्नु पर्यो। एडिसनल एजुम्सन्स भन्नाले के भनेको? एडिसनल एजुम्सन भने त्यो छवटा एजुम्सन्स बाहेक पनि स्पेसिफिक यो चाहिँ पोस्टुलेटको एजुम्सन के छ त नि भन्ने कुराहरूको बारेमा मैले कुरा गरिरहेको छु। यहाँ के हुने भयो assumption? KD and KO, KD and KO remains constant, बराबर रहन्छ अरे for all level of gearing। जति तपाईँको डेप्ट बढाए पनि केही फरक पर्दैन केडी र केओमा भन्ने कुरोहरू भयो। But KE increases along with the level of gearing। कारण के हो? Because use of more and more debt, because use of more and more debt increases the risk of shareholder। Shareholder को रिस्क बढ्छ, रिस्क बढेपछि उसको कम्पेन्सेसनको लागि इक्विटी सेयर होल्डरको एक्सपेक्टेसन पनि बढ्छ भन्ने कुरोहरू भयो। हियर हाम्रो के एजुम्सन हुने भयो त भनेर भन्दाखेरि increase in cost of equity भनेपछि जब जब डेप्ट इक्विटी रेसियो बढ्ने भयो तपाईँको के के हुन्छ अरे भन्दाखेरि इन्क्रिज हुन्छ अरे भन्ने कुरो हामीलाई थाहा भइसक्यो। Here increase in KE completely offsets the benefit of employing cheaper debt As the level of gearing increases, thus overall के हो remains constant। भनेको कुरा बुझ्नुभयो? के भन्ने त यहाँ भनेर भन्दाखेरि, के भन्ने हो भनेर भन्दाखेरि तपाईँले जति डेप्ट इक्विटी रेसियो बढाउँदै गए पनि डेप्ट कन्टेन्ट क्यापिटल डेप्ट इक्विटी रेसियो बढाउनु भन्नुको मतलब के हो भन्दाखेरि तपाईँको क्यापिटल स्ट्रक्चरमा डेप्टको कन्टेन्ट चाहिँ हाई गर्नु, इक्विटीको कन्टेन्ट के गर्नु भनेर भन्दाखेरि लो गर्दै जानु। जस्तै मैले यहाँ एजम्सन त के गरेको छु भन्दाखेरि overall level of total financing बराबर हुन्छ अरे भनेर भन्यो। त्यो भन्नुको मतलब के हो भन्दाखेरि ओभरअल लेभल अफ फाइनेन्सिङ बराबर हुन्छ भन्नुको मतलब what is this graph saying? यता यता एक्स एक्सिसमा जानु भन्नुको मतलब के हो भन्दाखेरि मैले भेरियस क्यापिटल स्ट्रक्चर बनाउँदै जान्छु। हेर्नुहोस्, क्यापिटल स्ट्रक्चर 1 डेप्ट र इक्विटीको कुरा गरेँ। इक्विटी 100 छ अरे, डेप्ट 0 छ अरे, टोटल फाइनेन्सिङ कति भयो? 100कै भयो। क्यापिटल स्ट्रक्चर 2 यो 90 छ अरे, यो 10 छ अरे, कति भयो? 100 भयो। 3 यो 80 यो 20 100 भयो। मानौँ 4 यो 60 यो 40 कति हुन्छ? 100 हुन्छ। 5मा मानौँ I से कि के भनेर भन्दाखेरि यो चाहिँ आयो 30 यो 70, भन्नुहोस् कति भयो? 100 भयो। 6 मानौँ यो 90 यो 10 100 भयो। भनेपछि यहाँ मैले 1 देखि 6मा जाँदाखेरि के गरेको छु? लिभरेज बढाएको छु कि घटाएको छु? डेप्ट कन्टेन्ट बढाएको छु कि घटाएको छु भन्दाखेरि यहाँ तपाईँको चाहिँ टोटल फाइनेन्सिङ 100 बराबर भए तापनि टोटल फाइनेन्सिङ is के भनेर भन्दा बराबर नै छ क्यापिटल स्ट्रक्चरमा। टोटल सोर्सेस अफ फन्ड कति हो भन्दा 100 नै हो, तर तपाईँ के कन्टेन्ट बढ्यो भनेर भन्दाखेरि डेप्टको कन्टेन्ट is simultaneous, sorry तपाईँको चाहिँ के भएछ अरे भनेर भन्दाखेरि बढ्दै बढ्दै गएछ। जब तपाईँले के गर्नुभयो भनेर भन्दा यसरी लेभल अफ गियरिङ बढाउनु भयो अथवा डेप्ट इक्विटी रेसियो बढाउनु भयो तब कस्टमा कस्तो तपाईँको असर पर्छ भनेर हेर्न खोजेको हो नि मैले। यहाँ भन्नुहोस् त, जब मैले के गरेको छु भन्दाखेरि डेप्ट हाई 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 युज गर्दै गएँ, डेप्ट हाई युज गर्दै गएँ भनेर भन्यो भने नि ओभरअल तपाईँको के भन्दाखेरि total financing remaining constant, total financing constant छ भनेर भन्यो भने वेट अफ डेप्ट बढ्यो कि घट्यो भन्नुहोस् त? वेट अफ डेप्ट के भएको छ? बढाएको छ। वेट अफ डेप्ट बढ्ने भएपछि तपाईँको चाहिँ मैले भने केडी सस्तो कि केई सस्तो भन्दा कस्ट अफ डेप्ट सस्तो हुन्छ भनेर भने चिप हुन्छ तपाईँको चाहिँ डेप्ट चाहिँ कम्पेरिटिभली केही भन्दा। भनेपछि केडी के छ अरे? This is तपाईँको चाहिँ के त भन्दाखेरि चिपर then के त केही, यसरी हेर्न सक्नुहुन्छ। भने के भनेर भन्दाखेरि केडी चाहिँ चिप हुन्छ, केही चाहिँ के हुन्छ भन्दाखेरि महँगो हुन्छ। जब जब मैले तपाईँको वेट अफ डेप्ट बढाउँदै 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 लगेँ, वेट बढाउँदै लगेपछि के हुने भयो भनेर भन्दाखेरि एक हिसाबले त ओभरअल कस्ट क्यालकुलेट गर्ने बेलामा त मैले के गर्छु भन्दाखेरि KD into WD plus KE into WE गर्छु। वेटेड एभरेज क्यालकुलेट गर्ने भनेपछि चिपर डेप्टको कन्टेन्ट अथवा वेटेज बढाउँदै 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 गइसके पश्चात के हुने भयो त भनेर भन्दाखेरि चिपर डेप्टको कन्टेन्ट बढाउँदै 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 गएपछि हुनुपर्ने के हो भन्दा ओभरअल कस्ट त घट्नुपर्ने हो। तर के भन्ने हो त भनेर भन्दा यहाँ along with the level of gearing जब जब डेप्ट इक्विटी रेसियो के हुन्छ अरे बढ्दै बढ्दै जान्छ अरे, यता केडी कन्स्ट्यान्ट भए पनि के हुने भयो भन्दा वेट अफ डेप्ट बढेको कारणले गर्दाखेरि, वेट अफ डेप्ट बढेको कारणले गर्दा ओभरअल के हो घटाउनलाई मद्दत गर्ने भयो। तर यता के हुन्छ अरे फेरि बत्ती त गएको त होइन। सिम्पली के हुने भयो त भन्दाखेरि जब लेभल अफ गियरिङ मैले के गरेँ भन्दाखेरि बढाउँदै बढाउँदै लगेँ, लेभल अफ गियरिङ बढाउँदै जाँदाखेरि यता तपाईँको चाहिँ के भयो भनेर भन्दाखेरि वेट अफ चिपर डेप्ट चाहिँ बढाएको कारणले गर्दाखेरि ओभरअल कस्ट घट्नमा मद्दत गर्यो। अर्को हिसाबले फेरि के भयो भन्दाखेरि इक्विटीलाई मात्र हेर्दाखेरि के भयो फेरि भनेर भन्दाखेरि इक्विटीको मात्र कस्टलाई मैले हेरेँ भनेर भन्यो भने त के हुने भयो भन्दाखेरि कस्ट अफ इक्विटी बढ्छ अरे भनेपछि कस्ट अफ इक्विटी बढेपछि के भयो भनेर भन्दाखेरि उता कस्ट अफ इक्विटी बढ्नको कारणले गर्दा उसले फेरि कतातिर तानिरहेको छ भन्दाखेरि ओभरअल कस्ट बढाउनतिर तपाईँको चाहिँ मद्दत गरिरहेको छ। भनेपछि बिचमा तपाईँको बस्छ अरे, इक्विलिब्रियममा बस्छ, ओभरअल कस्ट के हुन्छ भन्दा कन्सट्यान्ट हुन्छ भनेर भन्ने कुरो भयो। एकैछिन यो बोलिरहेको छु। अब भनेपछि हामीले के भन्न सक्ने भयो त? लेख्नुहोस्, thus as per this approach अथवा एज पर तपाईँको NOI approach, thus as per NOI approach, thus as per NOI approach, comma, capital structure is irrelevant, capital structure is irrelevant to calculate value of firm. Thus, as per तपाईँको चाहिँ NOI approach, capital structure is irrelevant to calculate value of firm VF भनेर तपाईँको चाहिँ भनिदियो। ठिक छ। I can say over here के त भन्दा जब डिएफएल बढ्छ, डिएफएल बढे पनि हाम्रो के हुने भयो भन्दाखेरि के हो कन्सट्यान्ट नै छ। के हो कन्सट्यान्ट हुने बित्तिकै तपाईँ के हुन्छ त भनेर भन्दाखेरि हामीले भनिहाल्यो value of firm is completely dependent on के हो भनेर भन्यो। के हो नै कन्सट्यान्ट भएपछि भ्यालु अफ फर्म पनि के हुन्छ अरे कन्सट्यान्ट हुन्छ अरे। सो can I से उता मैले के भनेको थिएँ भन्दाखेरि तपाईँको एनआई एप्रोचमा value of levered firm is greater than value of unlevered firm भनेको थिएँ, तर यहाँ यस्तो हुने भएन। लिभर्ड फर्मको भ्यालु पनि जति छ त्यति नै अनलिभर्ड फर्मको पनि भ्यालु हुनुभयो। Thus as per NOI approach जुनसुकै फर्मको पनि भ्यालु बराबर हुन्छ अरे। भन्नुको मतलब value of levered firm is equal to value of unlevered firm. अब हामीले के गर्न थाल्छौँ त खास गरी भनेर भन्दाखेरि गरेको के हो, कुन फर्मुला अथवा फर्मुलाको प्याटर्न के छ त भनेर भन्ने कुराहरू भयो। जस्तै अहिलेको केसमा एनआई एप्रोचमा के कन्सट्यान्ट थियो भन्दाखेरि एनआई एप्रोचमा मैले हेरेँ तपाईँको के भनेर भन्दाखेरि there the constant figure was NI एप्रोचमा के कन्सट्यान्ट थियो भन्नुहोस् त भन्दा केही कन्सट्यान्ट थियो, अर्को के कन्सट्यान्ट थियो एनआईमा? केडी पनि कन्सट्यान्ट थियो। भनेपछि हामीले के गर्यौँ त भनेर भन्दाखेरि जे जे कन्सट्यान्ट छ त्यसको आधारमा केही तपाईँको क्यालकुलेट गर्यौँ। केही कन्सट्यान्ट, केडी कन्सट्यान्ट, केही कन्सट्यान्ट भएको कारणले गर्दा केहीको आधारमा मैले के क्यालकुलेट गरेँ, भी क्यालकुलेट गरेँ। कसरी भन्दाखेरि एनआई is divided by के गरेर भन्दाखेरि केही गरेर। केडी कन्सट्यान्ट भएको कारणले गर्दाखेरि मैले भिडी क्यालकुलेट गरेँ कसरी, इन्ट्रेस्ट is divided by तपाईँ केडी गरेर दुइटालाई जोडेर के क्यालकुलेट गरियो भनेर भन्दा भ्यालु अफ फर्म क्यालकुलेट गरियो। त्यो भ्यालु अफ फर्म फर्मुला देखाउँ है तपाईँहरूलाई पहिला। केही कन्स्ट्यान्ट भएको कारणले गर्दा, केही कन्स्ट्यान्ट भएको कारणले गर्दा मैले के गरेँ भन्दा भी क्यालकुलेट गरेँ। भी कसरी क्यालकुलेट गरेँ भन्दा एनआईलाई केहीले डिभाइड गरेर। त्यसपछि तपाईँको फेरि केडी पनि कन्स्ट्यान्ट थियो, केडी कन्स्ट्यान्ट भएको कारणले गर्दाखेरि मैले के गरेँ भन्दा भ्यालु अफ डेप्ट क्यालकुलेट गरेँ इन्ट्रेस्टलाई केडीले डिभाइड गरेर। अब यहाँबाट मैले भ्यालु अफ फर्म कसरी क्यालकुलेट गरेँ भन्दा VF is equal to V plus VD भनेर भने। यो भिएफलाई युज गरेँ कहाँ? यहाँ युज गरेर I calculated तपाईँ के भन्दाखेरि ओभरअल कस्ट अफ तपाईँ के भनेर भन्दाखेरि क्यापिटल क्यालकुलेट गर्ने। किन भन्दाखेरि ओभरअल कस्ट अफ क्यापिटल के थियो? भेरिएबल थियो, चेन्ज हुँदै जान्थ्यो अरे। लेभल अफ तपाईँको चाहिँ गियरिङको कारणले गर्दाखेरि के हुन्छ भनेर भन्दाखेरि along with the level of gearing के हुने रहेछ भन्दाखेरि ओभरअल कस्ट चेन्ज हुने रहेछ। भनेपछि चेन्ज भएको भेरिएबललाई लास्टमा क्यालकुलेट गर्ने, कन्स्ट्यान्ट भेरिएबललाई के गर्ने भन्दा पहिला क्यालकुलेट गर्न थाल्ने। ठिक छ। भनेपछि यहाँ हेर्नुहोस्, कन्स्ट्यान्ट के छ? के हो अर्को कन्स्ट्यान्ट? केडी। कन्स्ट्यान्ट फिगरले क्यालकुलेट गर्नलाई के हेल्प गर्ने भयो? जस्तै के हो, के को के क्यालकुलेट गर्नलाई हेल्प होला के होले भन्दाखेरि भिएफ क्यालकुलेट गर्न हेल्प होला, भ्यालु अफ फर्म क्यालकुलेट गर्नको लागि हेल्प होला। केडीले के क्यालकुलेट गर्न हेल्प गर्ला भनेर भन्दाखेरि भिडी क्यालकुलेट गर्न हेल्प होला। के चाहिँ तपाईँको चाहिँ हाम्रो कन्स्ट्यान्ट छैन त भन्दाखेरि कन्स्ट्यान्ट नभएको हाम्रो के हो भन्दाखेरि केही भन्छ, केहीलाई हामीले ब्यालेन्सिङ फिगरको रूपमा निकाल्छौँ होला केमा भनेर भन्दाखेरि एनओआई एप्रोचमा आउनुहोस्। त्यसो भए त्यही ढङ्गले अगाडि बढ्नु, फर्मुलाको प्याटर्न बुझ्नुहोस् भनेर भन्न खोजेको। यहाँ के के कन्स्ट्यान्ट छ भन्दाखेरि केडी कन्स्ट्यान्ट, अर्को के कन्स्ट्यान्ट भनेर भन्दाखेरि केओ कन्स्ट्यान्ट। भनेपछि केओले क्यालकुलेट गरौँ पहिला के त भनेर भन्दाखेरि भ्यालु अफ फर्म पहिला क्यालकुलेट गरौँ। भ्यालु अफ फर्म भिएफ कसरी क्यालकुलेट गर्नु सर? अहिलेको जस्तै हो। Can I say this as EBIT is divide by KO? अघि मैले क्यालकुलेट गरेको थिएँ केओ बराबर EBIT is divide by value of firm भनेर भन्यो भने अहिले can I से तपाईँको चाहिँ भ्यालु अफ फर्म भनेको इबिआइटी बाई के हो भन्न नपाइर पाउनु पर्यो। किन यही युज गरेको पहिला भन्दाखेरि के हो यहाँ कन्स्ट्यान्ट छ, त्यही कारणले गर्दाखेरि भन्ने कुरोहरू भयो। भ्यालु अफ अर्को कन्स्ट्यान्ट के थियो भन्दाखेरि डेप्ट क्यालकुलेट गर्ने। किन भन्दाखेरि तपाईँको के कन्स्ट्यान्ट थियो? केडी कन्स्ट्यान्ट थियो। अब ब्यालेन्सिङ फिगरमा मैले के निकाल्ने भएँ भन्दा जे कन्स्ट्यान्ट छैन त्यसलाई ब्यालेन्सिङ फिगरको रूपमा निकाल्ने भएँ। भनेपछि भिएफमा भिडी घटायो भने के आउँछ? भ्यालु अफ इक्विटी भिई भनेको कति हुनुभयो? भिएफ माइनस भिडी। अब यो भी के को लागि युज गर्छु सर भन्दाखेरि this VE will be use for calculating तपाईँ के भनेर भन्दाखेरि कस्ट अफ इक्विटी। यो मेन कुरा भयो, ठिक छ। यो भी अब लास्टमा मैले के युज गर्छु भनेर भन्दाखेरि I will use this तपाईँको चाहिँ हाम्रो VE for the calculation of के कस्ट अफ इक्विटी। केही बराबर कति भन्नु पर्ला भन्नुहोस् भन्दाखेरि हामीले के भन्नु पर्ला? नेट इन्कमलाई केले डिभाइड गर्नु पर्ला? भ्यालु अफ इक्विटीले डिभाइड गर्नु पर्ला। यो पहिला निकाल्नुको कारण के हो भन्दाखेरि because KO and KD were constant, calculated at last as KE is के त फ्लक्चुएटिङ। यहाँ तपाईँले भन्न सक्नुहुन्छ कन्स्ट्यान्ट केओ र कन्स्ट्यान्ट केडीको आधारमा अथवा बेसिसमा पहिला एट फर्स्ट हामीले के क्यालकुलेट गर्यौँ? भिएफ एन्ड के VD, and then VE is calculated as BF भने ब्यालेन्सिङ फिगर। र त्यो VE को आधारमा हामीले के क्यालकुलेट गर्यौँ? केही क्यालकुलेट गरियो, ठिक छ। प्याटर्न बुझ्नु होला भनेर भन्न खोजेको। पहिला कन्स्ट्यान्ट चिजको आधारमा मैले केही निकालेको छु। यहाँ के छ भनेर भन्दाखेरि के हो र केडी तपाईँको कन्स्ट्यान्ट थियो। त्यो कन्स्ट्यान्ट चिजको आधारमा मैले के गरेँ भनेर भन्दाखेरि भिएफ र भिडी क्यालकुलेट गरेँ। भिएफ र भिडीको आधारमा फेरि ब्यालेन्सिङ फिगर भी क्यालकुलेट गरेँ। यही भीको आधारमा मैले के क्यालकुलेट गरेँ भनेर भन्दाखेरि केही क्यालकुलेट गरेँ भन्ने कुरो भयो। यस्तै कुरा उता भन्नुभयो भने के भन्नुहुन्छ? भयो यति कुरो, यो लेख्नै पर्छ र त्यो तपाईँको कुरा हो। तपाईँहरूलाई इज हुन्छ जस्तो लाग्छ भने लेख्ने हो, होइन भने नि तपाईँको लेख्ने होइन। यहाँ के भन्नु पर्यो भन्नुहोस् त? यही कुरा यदि मैले तपाईँको चाहिँ एनआई एप्रोचको कुरा गरेँ भन्यो भने नि यहाँ के थियो त? भएको सिनेरियो के थियो एनआई एप्रोचमा? एनआई एप्रोचमा यही कुरा भन्दाखेरि तपाईँ के थियो? यहाँ के कन्स्ट्यान्ट थियो? कन्स्ट्यान्ट केई र अर्को के केडी को बेसिसमा पहिला के क्यालकुलेट गर्यो? भी र भिडी क्यालकुलेट गरियो and we add up V and VD to get VF। यहाँ के कन्स्ट्यान्ट थिएन भन्दा के हो फ्लक्चुएटिङ थियो, के हो वाज फ्लक्चुएटिङ, थस लास्टमा क्यालकुलेट गरियो नि, VF is calculated at last. र हामीले के गर्यौँ? यो भिएफ को आधारमा, यो भिएफ को बेसिसमा के क्यालकुलेट गरियो? के ओ क्यालकुलेट गरियो। यो के को हो? This is the तपाईँ के भन्दा फर्मुलाको प्याटर्न अफ के एप्रोच भयो? NI approach. भनेपछि जहाँ पनि हामीले के गर्यौँ भनेर भन्दाखेरि ओभरअल रूपमा we have use the concept कि के भनेर भन्दाखेरि के ओ बढ्यो भन्यो भने नि भ्यालु अफ फर्म घट्दो रहेछ, के ओ तपाईँको बढ्यो भन्यो भने भ्यालु अफ फर्म घट्दो रहेछ, के ओ तपाईँको चाहिँ हाम्रो कन्सट्यान्ट भयो भने भ्यालु अफ फर्म पनि त के हुने रहेछ? कन्सट्यान्ट नै हुने रहेछ भन्ने कुरो भयो। लास्ट वान अथवा सेकेन्ड लास्ट वान भनौँ, that is traditional approach. यो दुईटा दिएको कसले हो? डेभिड डुरान्ड भन्ने मान्छेले दिएको हो। एनआई एप्रोच पनि एनओआई एप्रोच पनि it was given by तपाईँ को भनेर भन्दा डेभिड डुरान्ड। निकाल्ने मान्छेलाई पनि त सम्झ्यौँ कहिलेकाहीँ भन्ने भयो भने नै यो थ्योरी प्रतिपादन गरेको कसले हो भनेर भन्दाखेरि डेभिड डुरान्ड भन्ने मान्छेले निकाले हो। यो पनि एनओआई पनि एनआई पनि DAVID David, DURAND Durand. यो पनि कसले दिएको? एनआई पनि डेभिड ड्युरान्डले नै दिएको। भनेपछि एउटै मान्छेले पहिला के भन्यो भन्दाखेरि होइन capital structure is relevant to के भनेर भन्दाखेरि change the value of firm भन्यो। त्यही मान्छेले फेरि तपाईँको एनओआई एप्रोचमा it is not relevant to change the value of firm भनेर पनि भन्यो। ठिक छ। अब नाम किन त्यस्तो बन्यो भन्ने कुरोले पनि धेरै कुरा भन्छ। जस्तै नेट इन्कम एप्रोच भन्नुको मतलब सुरुमा फर्मुला मैले के युज गरेको छु भन्दाखेरि एनआई युज गरेर तपाईँको के क्यालकुलेट गरेको छु भन्दाखेरि भिई क्यालकुलेट गरेको छु। अनि भिई र भिडी जोडेर भिएफ क्यालकुलेट गरेँ। अनि त्यसपछि लास्टमा ब्यालेन्सिङ फिगरमा के निकालेँ भन्दाखेरि के हो क्यालकुलेट गरेँ। नेट अपरेटिङ इन्कम एप्रोच भने अपरेटिङ इन्कम केलाई भनिन्छ? इबिआइटीलाई भनेर भनिन्छ। इबिआइटीलाई युज गरेर मैले के क्यालकुलेट गरेँ पहिला सुरुमा I use the के भनेर भन्दाखेरि अपरेटिङ इन्कम अथवा EBIT for calculation of value of firm हो। भनेपछि सुरुमा इबिआइटी युज गरेको कारणले गर्दा यसको नाम के बन्न गयो भन्दा net operating income approach. Got the point? लास्टमा आउनुहोस्। अब यो दुइटैको सम्मिश्रण गरेर एउटा एप्रोच बन्यो, that is traditional approach. यो निकालेको मान्छेको नाम बाई इजरा सोलोमन। भन्दा कसले निकाले किन चाहियो हामीलाई, जे चाहिँ थ्योरी हो त्यो जाने भयो भन्ने कुरो भयो। अब यहाँ के भन्छ त यसले भन्ने कुरो आयो। अलिअलि कुरा एनआई एप्रोचको जस्तो, अलिअलि कुरा तपाईँको एनओआई एप्रोचको जस्तो तपाईँको चाहिँ हाम्रो यहाँ गर्छ यसले। मैले यहाँ डायग्राम बनाएँ। This is level of gearing भन्नुको मतलब डेप्ट कति धेरै युज गरेँ भन्ने कुरो भयो। यहाँ कस्टको कुरा आयो। के भन्छ त यसले भनेर भन्दाखेरि इजरा सोलोमन भन्ने मान्छेले के भन्यो भनेर भन्दा एउटा लेभलसम्म के हुन्छ अरे भनेर भन्दाखेरि डेप्ट धेरै युज गर्दाखेरि केडी कन्स्ट्यान्ट नै हुन्छ। ठिक छ। फर अ लेभल, एउटा लेभलसम्म तपाईँको केडी के हुन्छ अरे भनेर भन्दा कन्स्ट्यान्ट नै हुन्छ, बढ्दैन भन्ने कुरो भयो। तर एउटा लेभलभन्दा माथि एकदमै धेरै डेप्ट युज गर्न थाल्नुभयो भने के हुन्छ अरे भन्दाखेरि डेप्ट होल्डरको पनि पर्सेप्सन के हुन्छ भन्दा बढ्छ अरे, केडी पनि बढ्न थाल्छ भन्ने कुरो भयो यसले एजुम्सन। ठिक छ। एउटा लेभलसम्म कस्ट अफ डेप्ट बढ्दैन, तर एउटा लेभलभन्दा माथि गएपछि जस्तै यो भनेको के हो भन्दा मैले उसँग लोन लिएँ, ठिक छ, फेरि उसँग पनि लोन लिएँ, उसँग पनि लोन लिएँ, के हुँदैन अरे भनेर भन्दाखेरि एउटा लेभलसम्म उसले 10%को तपाईँको चाहिँ ब्याज दर भनेको थियो, उसले पनि दसैँ भन्छ अरे, उसले पनि दसैँ भन्छ अरे। तर एउटा लेभलभन्दा धेरै तपाईँले लोन लिन थाल्नु भएपछि के हुने भयो भन्दा यार यो त रेडी रहेछ, यसले त तपाईँको चाहिँ लोनै लोन लिने रहेछ भनेपछि अरू थप डेप्ट युज गर्न थाल्दाखेरि अरू डेप्ट दिने मान्छेले के भन्छ भन्दा यार यसले त पहिल्यै लोन यति खाछ भनेपछि मलाई 10ले त पुग्दैन, धेरै रिस्क छ यसलाई दिँदाखेरि, 10 भन्दा बढी चाहिएला, 15, 16, 17 त्यस्तो चाहिएला भनेर भन्छ अरे भन्ने कुरोहरू भयो। यो ग्राफ के को भयो भन्दाखेरि केडीको भयो। ठिक छ। त्यस्तै केहीमा पनि के भन्छ भनेर भन्दाखेरि थोरै अलिअलि डेप्ट लिँदैमा तपाईँको कस्ट अफ इक्विटी, इक्विटी होल्डरले केही पनि तपाईँको चाहिँ हाम्रो उसलाई गुनासो हुँदैन। एउटा लेभल अफ डेप्टसम्म तपाईँ के हुने भयो भनेर भन्दाखेरि के यी पनि कन्सट्यान्ट नै हुन्छ। इक्विटी सेयर होल्डरले यार मलाई त एकदमै रिस्क भयो भनेर भन्दैन तपाईँ कसले भनेर भन्दाखेरि इक्विटी सेयर होल्डरले। तर जब के हुन्छ भनेर भन्दाखेरि त्यो लेभल एउटा लेभलभन्दा माथि गएपछि हाम्रो के हुन्छ भन्दा इक्विटी सेयर होल्डरलाई अब डर लाग्न सुरु गर्छ भन्ने कुरो भयो। डर लाग्नु भन्नुको मतलब उसको एक्सपेक्टेसन पनि के हुन्छ भन्दाखेरि बढ्छ। भन्नु मतलब higher is the risk, higher is the expectation of return भनेर मैले भनिसकेँ। भनेपछि एउटा लेभलसम्म चाहिँ इक्विटी सेयर होल्डरलाई पनि डर लाग्दैन, त्यही कारणले गर्दा कस्ट अफ इक्विटी कन्सट्यान्ट हुन्छ। त्यो लेभलभन्दा माथि गएपछि के हुन थाल्यो भनेर भन्दाखेरि अब इक्विटी सेयर होल्डरको पनि एक्सपेक्टेसन बढ्न थाल्छ भन्ने कुरो भयो। This is के। भनेपछि मैले भेरियस फेज बनाएँ यहाँ। This is phase one भने यसलाई मैले के भने फेज वान भनेको लो डेप्ट कन्टेन्ट, कम छ अरे डेप्ट। भनेपछि यति मात्र ग्राफलाई हेर्नुभयो भने यो के को ग्राफ थियो होला भन्नुहोस् त? केई पनि बराबर केडी पनि बराबर, कहाँको थियो त्यो? एनआई एप्रोचमा यही कुरा भन्ने थियो। त्यो हुँदाखेरि ओभरअल कस्ट के हुनुपर्छ भन्दाखेरि घट्नुपर्छ भन्ने कुरोहरू भयो। ओभरअल कस्ट के हुन्छ अरे भनेर भन्दाखेरि एक लेभलसम्म तपाईँ के हुने भयो? घट्नु भयो। ठिक छ। त्यसपछि मानौँ सेकेन्ड फेज बनाएँ मैले। This is second phase. यो के को ग्राफ हो? केडी चाहिँ कन्सट्यान्ट, केही बढ्न थाल्यो, के को ग्राफ थियो? एनवाई एप्रोचमा यही कुरा भन्ने हो कि तपाईँको चाहिँ for each level of gearing KD remains constant but तपाईँको केही के हुन्छ अरे भन्दाखेरि बढ्छ अरे। भनेपछि यो हुँदाखेरि के ओ चाहिँ के हुन्थ्यो? कन्सट्यान्ट हुन्थ्यो। भनेपछि ग्राफ के हुने भयो? लगभग यहाँबाट चाहिँ बराबर बराबर जस्तो गरेर जाने भयो। अब भन्नुहोस् त्यसपछि के होला भन्दाखेरि यता केही पनि बढ्न थाल्यो, केडी पनि बढ्न थाल्यो भनेपछि के हो के होला त? के हो पनि त बढ्न थाल्ला, हो कि होइन? वेन तपाईँको चाहिँ दुइटै इक्विटी सेयर होल्डरको कस्ट पनि बढ्यो, डेप्टको कस्ट पनि बढ्यो, अब त के ओ नबढेर सुख। भनेपछि यहाँ पनि त के हुन्छ? के हो पनि बढ्न थाल्छ। This is तपाईँको के हो। प्रिसाइज चित्र हेर्ने हो भने तपाईँले के गर्न सक्नुहुन्छ, मैले एडिसनल नोट पनि पठाएको छु अथवा आइक्यानकै बुकमा पनि के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अब आइक्यानको किताब लिनु पर्यो, रजिस्ट्रेसन गर्नु भएको छैन भने I think deadline August हो कि अगस्त इन्ड भने कति दिन भयो? 6 दिन 7 दिन होला है। मलाई ठ्याक्कै मैले हेरेको छैन, तर यता कता कता गाई गुई सुन्दाखेरि अगस्तको एन्ड हो कि भन्ने कुरोहरू सुन्या जस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि एउटा मैले यहाँ पनि फी तिर्नु भनेर भनेको छु, त्यसको पनि डेडलाइन छँदैछ, तपाईँहरूले तिर्नु भन्ने कुरोहरू भयो। यो डेडलाइन भन्दा फेरि त्यो डेडलाइन पनि इम्पोर्टेन्ट त फेरि आइक्यान नै हो तपाईँहरूको मन्दिर भनेको, आइक्यानले जे भन्यो त्यही नै हुन्छ। भनेपछि आइक्यानलाई को डेडलाइन छुटाउनु भएन, एकचोटि के गर्नुहोस् भन्दा कन्सल्ट गर्नु है, कहिलेसम्म गर्नुपर्ने हो भन्ने कुरो। अब भनेपछि मैले यसलाई फेज 1 भने, फेज 2 भने, this is phase 3। ठिक छ। I can say this is as traditional approach is mixture of NI approach and NY approach को मिक्सचर जस्तो। फेज 1 भने कस्तो फेज हो भन्दाखेरि जहाँ तपाईँको के छ अरे भन्दाखेरि low level of gearing, gearing अथवा लिभरेज भने के भन्दाखेरि कतिको डेप्ट छ तपाईँको क्यापिटल स्ट्रक्चरमा भनेको। मानौँ गियरिङ लो छ अरे, डेप्टको कन्टेन्ट के छ अरे भन्दाखेरि कम छ अरे, थोरै छ अरे, भनेपछि के हुन्छ सर भन्दा यहाँ तपाईँको के हुनुभयो, सेम रिजल्ट एज के एप्रोच, एनआई एप्रोच। भनेपछि के हुने भयो, के थियो त भन्दाखेरि इनिसियल्ली डिएफएल बढ्दाखेरि के हुन्छ अरे, के ओ घट्छ अरे, के ओ घटेपछि के हुन्छ अरे, इनिसियल्ली भ्यालु अफ फर्म बढ्छ अरे भन्ने कुरोहरू भयो। इनिसियल्ली भन्नाले थोरै तपाईँको चाहिँ हाम्रो लेभल अफ डेप्ट लिँदाखेरि। फेज 2 Higher level of gearing भने फेज थ्री के होला? Very high level of gearing होला। ठिक छ, यहाँ के हुने भयो? Same result as of NY approach. NY एप्रोचको जस्तै जस्तै कुरा निस्किने भयो। भने के डिग्री अफ फाइनेन्सियल लिभरेज अझै बढाउँदै जाँदाखेरि के हुन्छ अरे भन्दाखेरि के हो लगभग लगभग कन्सट्यान्ट हुन थाल्छ। भनेपछि कि त कन्सट्यान्ट हुन्छ कि अलिकति बढ्न थाल्छ, कन्सट्यान्ट अर स्लाइटली इन्क्रिजेस। यतिखेर टेन्टेटिभली मोर अर लेस तपाईँको भ्यालु अफ फर्म के हुन्छ? कन्सट्यान्ट नै हुन्छ भन्ने कुरो भयो। More or less VF is constant भने के हो, अलिकति बढ्यो भने चाहिँ भ्यालु अफ फर्म थोरै घट्ला तर नेग्लिजिबल रूपमा घट्छ भन्ने कुरो हो। मोर अर लेस तपाईँको बराबर नै हुन्छ भन्ने कुरो हो। फेज थ्री भन त, Phase three very high level of gearing, एकदमै धेरै डेप्ट भएपछि के हुन्छ भन्दा अब डिएफएल बढाउँदाखेरि के हुने भयो भन्दाखेरि केडी पनि बढ्दो रहेछ एन्ड केई पनि बढ्दो रहेछ। भनेपछि हाम्रो के हो नबढेर सुख, के हो पनि बढ्ने भयो। के हो बढेपछि हाम्रो के भयो त भनेर भन्दा भ्यालु अफ फर्म भन्नुहोस् घट्ने भयो। ठिक छ, यो भयो हाम्रो के भन्दाखेरि ओभरअल रूपमा तिनवटा पोस्टुलेट मैले के गरेँ भनेर भन्दा क्यापिटल स्ट्रक्चरको थ्योरीमा तपाईँको गरियो। भनेपछि सबै थ्योरीको क्रक्स के रहेछ भनेर भन्दाखेरि हाम्रो ओभरअल कस्ट अफ क्यापिटल हामीले निर्धारण गर्नु पर्यो। ओभरअल कस्ट अफ क्यापिटलको आधारमा के गर्दो रहेछौँ त भनेर भन्दा भ्यालु अफ फर्मको निर्धारण हुने रहेछ भन्ने कुरोहरू भयो। भनेपछि ओभरअल क्रक्स के छ? थ्री थ्योरिजको क्रक्स के हो त भन्दाखेरि simply value of firm depends on के हो भने WACC and value of firm is inversely proportional to के हो। यही हो खास गरी। के हो बराबर भयो भने नि भिएफ पनि बराबर होइन भने नि तपाईँको एज एन्ड when तपाईँको के हो घट्छ तपाईँको भिएफ बढ्छ, एज एन्ड when के हो बढ्छ भ्यालु अफ फर्म घट्छ, यति नै हो। यही थ्योरीहरूको आधारमा let us try to तपाईँको चाहिँ do some questions. Question number 30, 266 number पेजमा हो, पढौँ है त के भनेको छ। Fell Typewriter Limited and Gillies Typewriter Limited are identical in every respect except for the capital structure भनेर भने हरेक मानेमा के छ अरे भन्दा दुइटै कम्पनीहरू सेम छ अरे एक्सेप्ट क्यापिटल स्ट्रक्चर भनेर भन्यो। फेलको के छ अरे भन्दा 50% डेप्ट र 50% इक्विटी फाइनेन्सिङ छ अरे। भनेपछि गिलिजको चाहिँ के छ अरे भन्दा 20% चाहिँ डेप्ट, 80% इक्विटी फाइनेन्सिङ छ अरे। भन्नुहोस्, more geared company, more levered company के हो, कुन चाहिँ हो, कसको डेप्ट कन्टेन्ट धेरै छ भन्दाखेरि फेलको डेप्ट कन्टेन्ट धेरै छ भन्ने कुरोहरू भयो। Borrowing rate for both the company is 13%। दुइटै कम्पनीलाई ट्याक्स रेट कति लाग्छ अरे भनेर भन्दाखेरि 13%को ट्याक्स रेट लाग्छ। ए सरी, के अरे बोरोइङ कस्ट केडी तपाईँको चाहिँ 13%को हो अरे। नो ट्याक्स वर्ल्ड छ अरे भन्ने कुरोहरू भयो। And capital market are assumed to be perfect. अब के हो यो sir capital market are perfect भनेर भनेको भनेर भन्दाखेरि सबै मान्छेसँग एउटै लेभल अफ इन्फर्मेसन हुन्छ। त्यो तपाईँले इकोनोमिक्समा पढ्नुभयो होला, मार्केट are perfect भने के भन्दाखेरि सबैसँग एउटै तपाईँको लेभल अफ नलेज, इन्टेलिजेन्स र तपाईँको चाहिँ एभ्री मान्छेसँग इक्वल एमाउन्ट अफ इन्फर्मेसन हुन्छ भने नै त्यसलाई होमोजेनियस मार्केट अथवा पर्फेक्ट मार्केट भनेर हामीले भन्छौँ। ठिक छ। The earnings of both the company are not expected to grow. यी कुराहरू भने सबै के को पोस्टुलेट्सहरू हो भनेर भन्दाखेरि they are all the postulates of अथवा एजुम्सन्स अफ त्यो अघि गरेको एप्रोचहरूको। क्यापिटल मार्केट are perfect भन्ने मैले नलेखे पनि के हो भन्दा त्यो पनि के हो, एउटा एजुम्सन हो। त्यस्तै तपाईँ के भन्दाखेरि earning are expected not to grow, EBIT के हुन्छ, कन्सट्यान्ट हुन्छ, त्यो पनि के थियो भनेर भन्दाखेरि एउटा पोस्टुलेट थियो। त्यस्तै all the earning are paid to the shareholder in the form of dividend, यो पनि के थियो भन्दाखेरि मैले छवटा एजुम्सनमा यो एजुम्सन्सहरू लेखाइसकेको छु कि सबै अर्निङहरू बाँडिन्छ भनेर, यो पनि के थियो भन्दाखेरि एजुम्सन थियो है। If you own 2% of common stock of FAIL, what would be the your rupee return if the company has net operating income of कति भनेर भन्दाखेरि 3,60,000 भनेर भन्यो। नेट अपरेटिङ इन्कम कति छ अरे 3,60,000 भन्नुको मतलब नेट अपरेटिङ इन्कम भने इबिआइटी कति छ अरे भन्दा 3,60,000 छ अरे। ओभरअल क्यापिटलाइजेसन रेट is 18% भने ओभरअल क्यापिटलाइजेसन रेट भने के हो, केओ ओभरअल भन्नुको मतलब सबै फर्मभरिको कति छ 18%। What is implied equity capitalization rate भने के सोध्यो, केई सोध्यो। ल भन्नुहोस् अब कुन एप्रोच अनुसार क्वेसन गर्ने भन्ने कुरो भयो, एनआई कि एनओआई? अब यो त तपाईँले ठ्याक्कै त दिन्न नि त्यसरी एनआई एप्रोच अनुसार ल हिसाब गर अथवा एनओआई एप्रोच अनुसार हिसाब गर भनेर दिँदैन। अब यो सबै कुरालाई मैले यसरी एनालाइज गर्दाखेरि चाहिँ के पाइयो त भनेर भन्दाखेरि चाहिँ यहाँ के दिएको छ भन्दाखेरि you have been provided with के भनेर भन्दा ओभरअल क्यापिटलाइजेसन रेट दियो तपाईँको चाहिँ के ओ दियो, केडी पनि दियो भन्नुको मतलब यो कन्सट्यान्ट भएर त तपाईँको दियो भन्ने कुरो भयो। केओ र केडी दिँदा हामीले के क्यालकुलेट गर्थ्यौँ भन्दाखेरि पहिला केओको आधारमा भिएफ क्यालकुलेट गर्थ्यौँ, अर्को तपाईँ के छ केडीको आधारमा भिडी क्यालकुलेट गर्थ्यौँ, त्यो भिएफमा भिडी घटाएर के निकाल्थ्यौँ भन्दाखेरि भी क्यालकुलेट गर्थ्यौँ, त्यो भीको आधारमा मैले के क्यालकुलेट गर्थेँ भनेर भन्दा केही क्यालकुलेट गर्थेँ। कुन एप्रोचमा, एनओआई एप्रोचमा भन्ने कुरो। भनेपछि it is tentatively indicating you that you must use के भन्दाखेरि एनओआई एप्रोच ओभर here भन्ने कुरोहरूको बारेमा तपाईँको चाहिँ दिमाग जानु पर्यो र गयो होला भन्ने कुरो मैले त्यही प्याटर्नमा पढाएको कारणले गर्दाखेरि सायद बुझ्नु पर्यो तपाईँले कुन कन्सट्यान्ट छ र कुन कन्सट्यान्ट हुँदाखेरि के क्यालकुलेट गर्ने, ब्यालेन्सिङ फिगरमा के निकाल्ने भन्ने कुरो अघि लेखाउनु खोजेको त्यही नै हो। आउनुहोस् त्यसो भए let us move forward to use this approach using NOI approach. जे जे भने त्यही त्यही त मैले गर्नु पर्यो, पहिला के निकालिन्छ अनि के निकालिन्छ भन्ने कुराहरू। गिभन इबिआइटी कति दिएको छ, अपरेटिङ इन्कम भनेर कति दियो 3,60,000। त्यस्तै ओभरअल क्यापिटलाइजेसन रेट कति दियो, के हो 18% हो। Therefore भ्यालु अफ फर्म भनेको कति हुनुभयो? Value of firm is equal to EBIT is divided by के हो? 3,60,000 is divided by 18% भनेको कति आयो? 20 लाख, 20 लाख। अब भिएफ भइसकेपछि तपाईँलाई के चाहियो भनेर भन्दाखेरि भिडी पनि चाहियो। भिडी कसरी निकाल्ने भन्दाखेरि इन्ट्रेस्ट रेट के दिँदै, केडी कति दिएको छ? गिभन इन्ट्रेस्टको रेट केडी कति दियो? 13%। अब यदि मलाई थाहा भयो के भन्दाखेरि एमाउन्ट अफ इन्ट्रेस्ट थाहा भयो भने मैले के गर्न सक्छु होला भनेर भन्दाखेरि I can calculate तपाईँको चाहिँ भिडी भन्ने कुरोहरू भयो। इन्ट्रेस्ट कति होला भन्नुहोस्, कहाँबाट निकाल्ने?
त्यो भ्यालु अफ फर्म होइन, त्यसमा चाहिँ
यहाँ हामीले के गरेका छौँ भन्दाखेरि भ्यालु अफ फर्म क्यालकुलेट गरिसकेका छौँ हो। भ्यालु अफ फर्म क्यालकुलेट गरिसकेपछि can you calculate the तपाईँको चाहिँ भ्यालु अफ डेप्ट अल्सो, कति पर्सेन्ट तपाईँको डेप्ट, कति पर्सेन्ट इक्विटी भनेर तपाईँको चाहिँ हामीले त्यो अनुसारले पनि गर्न सक्यो। के यही नै युज गर्नुपर्छ, interest is divide by KD नै गर्नुपर्छ भन्ने कुरो त छैन जरुरी। हामीलाई के दिएको छ भन्दा you have been provided, यो कसको कुरा गरिरहेछ भन्दाखेरि फेलको कुरा गरिरहेछ हो। भनेपछि तपाईँको फेलकैलाई हेर्नुहोस्, फेलको क्यापिटल स्ट्रक्चर हेर्दाखेरि 50% डेप्ट छ अरे, 50% के छ अरे? इक्विटी छ अरे। भनेपछि डेप्ट कति रहेछ त? Can you tell directly? मैले केही भ्यालु अफ इक्विटी भनेको कति हो? 10 लाख हो भन्न पनि सकेँ, होइन भने नि ल निकाल्नै मन लाग्यो भने नि भ्यालु अफ डेप्ट कति भन्नुहोस् त? 50% of value of firm हो। ओभरअल भ्यालुको कि त डेप्ट होला कि त इक्विटी होला, त्यसमा 50-50 छ अरे भनेर भन्यो नि त। भनेपछि भ्यालु अफ डेप्ट कति? 20 लाखको 50% भने कति? भनेपछि भ्यालु अफ इक्विटी कति भयो? भ्यालु अफ फर्ममा भ्यालु अफ डेप्ट घटाएर मैले निकालेँ कति? 20मा 10 घटाइयो, 10 लाख। अब लास्टमा मलाई चाहियो तपाईँको केही कति हुनु पर्यो अरे भन्ने कुरोहरू आयो। केहीको लागि के चाहियो मलाई भनेर भन्दा I need the तपाईँ के भनेर भन्दाखेरि NI, net income. I will divide the net income whole is divided by value of equity we have just calculated over here. Sir NI कसरी निकालौँ भन्दाखेरि एनआई भने के हो भन्दाखेरि अरू केसेसमा एनआई भनेको प्रफिट आफ्टर ट्याक्स हो, तर when there is no tax world हाम्रो त्यतिखेर त इबिटी भन्नु नै के हो भनेर भन्दाखेरि हाम्रो एनआई हो भन्छ कि मैले भन्छ। Can I से एनआई भनेको इबिआइटीमा के घटाइदिउँ? इन्ट्रेस्ट घटाइदिउँ। यसलाई भ्यालु अफ इक्विटीले डिभाइड गरिदिउँ नि त। सर इबिआइटी कति छ? 3,60,000। इन्ट्रेस्ट कति हो त नि? त्यसै दिएको होइन होला यो केडी। 10 लाखको डेप्ट छ अरे, 13%को हाम्रो के छ अरे भन्दाखेरि कस्ट छ अरे। भनेपछि कति आउने भयो त? 10 लाखको डेप्टमा कति पर्सेन्ट कस्ट छ अरे? 13%को कस्ट छ अरे। भनेपछि कति आयो? 1,30,000 is divided by value of equity कति? 10 लाख भने कति आयो? 3,60,000मा 31 घटाउँ त कति? 230 हो। Is divided by 10 lakh
0.2%.
भने 23% हो। 0.23 भनेको इम्प्लाइड केही कति हुनुपर्छ भनेर भन्दाखेरि it must be equal to कति भनेर भन्दाखेरि 23%को तपाईँ के आउनुपर्छ भनेर भन्दाखेरि केही आउनुपर्छ भन्ने कुरोहरू आयो।
यहाँ यति मात्र सोधेको छैन। If you own 2% of common stock, तपाईँले 2% होल्ड गर्नुहुन्छ अरे कमन स्टकमा भन्यो भने नि what will be the rupee return if net operating income is 3,60,000 भनेर भन्यो। तपाईँ 2%को मालिक हो भने तपाईँले कतिको, तपाईँको क्लेम कति हुनु पर्यो? 2%मै हुनु पर्यो। 2% अफ what भन्दाखेरि तपाईँ इक्विटी सेयर होल्डर हो भने इबिआइटीको 2% माग्नुहुन्छ कि एनआईको 2% माग्नुहुन्छ? नेट इन्कमको 2% तपाईँलाई चाहियो कि इबिआइटीको 2% चाहियो होला भन्दा नेट इन्कमको। किन भन्दाखेरि आफ्टर डेप्टलाई फाइनेन्सिङ गरेपछि खास गरी त के होला अझै भनेर भन्दा प्रिफरेन्स सेयर हुने हो भने नै र ट्याक्स हुने भने नै पहिला के गर्नु पर्ला, तपाईँले क्यालकुलेट गर्नुभएको अर्निङ बिफोर ट्याक्समा के घटाउनु पर्ला, अझै ट्याक्स घटाउनु पर्ला, एटी आउँछ। एटीमा पनि अझै प्रिफरेन्स डिभिडेन्ड घटाइन्थ्यो होला। प्रिफरेन्स डिभिडेन्ड घटाएपछि जे जति बच्छ त्यसको 2% तपाईँले क्लेम गर्नुहुन्थ्यो होला। तर यहाँ त प्रिफरेन्स सेयर पनि छैन, ट्याक्स पनि छैन भन्ने एजुम्सन गरिसकेपछि देयरफोर रुपी रिटर्न आइकै सेकेन्ड पार्ट है, rupee return obtained by, obtain भनौँ अथवा एक्सपेक्टेड भनौँ, जे भने पनि obtained by 2% share holder, 2% share होल्डरलाई तपाईँ के चाहिन्छ भन्दाखेरि मेरो भएको नेट इन्कमको, नेट इन्कम कति निकाल्नु भयो? 360 होइन, नेट इन्कमको 2% भने नेट इन्कम कति निकालेको थिएँ मैले? 2,30,000को मलाई कति चाहियो? 2% चाहियो भने कति हो? 46,000 हो कि 4600 हो? 4600 चाहियो। नेक्स्ट यहाँ कहाँबाट आइभी भनेर आयो, ए र आई र आइआई होला, यो चारवटा त होइन नि है। Gillies has same net operating income. गिलिजको पनि के छ अरे, जति तपाईँको उसको इबिआइटी थियो मेरो पनि इबिआइटी त्यति नै छ अरे। ओभरअल क्यापिटलाइजेसन रेट पनि सेम नै छ अरे। भने यसको पनि नेट अपरेटिङ इन्कम 360 नै हो, यसको पनि तपाईँको चाहिँ हाम्रो के छ अरे भन्दाखेरि ओभरअल क्यापिटलाइजेसन रेट 18%कै छ, फेलको जस्तै छ अरे गिलिजको पनि। What will be the implied capitalization rate of Gillies? भनेपछि बराबर त आउला नि, किन नआउला? नआउला। कारण के हो? Why does it differ भनेर भन्यो। होइन बराबर आउने भयो त सेकेन्ड पार्ट अफ क्वेसन हो, why does it differ भनेर भन्दै नभन्थ्यो होला। भनेपछि भन्नुहोस् त second part of the question same तरिकाले गर्नु पर्यो। मलाई चाहियो के भन्दाखेरि भ्यालु अफ फर्म त दुइटैको बराबर हुन्छ हो कि हुँदैन? भ्यालु अफ फर्म अफ कसको? गिलिज। सेम काम गर्नु पर्यो। इबिआइटी is divided by के हो? इबिआइटी पनि कति छ? भनेपछि यसको पनि 20 लाख आउनु पऱ्यो कि परेन? अघि 20 लाख आएको थियो भने अहिले पनि 20 लाख आउला। तर अब यहाँ के हुने भयो भन्दाखेरि एउटा चिज चाहिँ फरक के आउँछ भन्दा जब क्यापिटल स्ट्रक्चरमा अघि 50-50 थियो, यसले 50-50 छैन। अहिले त के छ भनेर भन्दाखेरि डेप्ट कन्टेन्ट के छ? 20 मात्र छ, इक्विटी छ 80%। भनेपछि डेप्ट कति त? 20% मात्र। भ्यालु अफ डेप्ट कति भयो? 20%, 4 लाख। भ्यालु अफ इक्विटी कति? 80%, 16 लाख। अब मलाई के चाहियो भन्दाखेरि I need the केही। केही निकाल्नको लागि मैले कसरी निकाल्नु पर्यो? केही भनेको मैले भनिहालेँ नेट इन्कमलाई केले डिभाइड गर्ने? भ्यालु अफ इक्विटीले डिभाइड गर्ने हो। नेट इन्कम कसरी निकालौँ सर? इबिआइटीमा कति घटाउनु पर्यो? इन्ट्रेस्ट घटाउनु पर्यो, divide by VE. Sir EBIT कति छ? 20 लाख।
3,60,000। इन्ट्रेस्ट कति छ भन्दा भ्यालु अफ डेप्ट आयो मेरो 4 लाख। 4 लाखको कति प्रतिशत? धेरै प्रतिशत भनेको छ दुइटैलाई। Is divided by भन भ्यालु अफ इक्विटी कति हो? 16 लाख। कति निक्लानु भयो? पहिला बढ्छ कि घट्छ के होला? हुन त अब एन्सरै निकालिसक्नुभयो, घट्यो भनेर निकाल्नु भयो कि बढ्यो भनेर निकाल्नु भयो? घट्यो भनेर निकाल्नु भयो। 19 किन घट्यो भनेर भन्दाखेरि एनवाईको पोस्टुलेट हेर्नु न। एनवाईमा मैले के भनेको थिएँ? डिएफएल बढाउँदा, फाइनेन्सियल लिभरेज बढाउँदाखेरि के हुन्छ अरे भन्दाखेरि यता तपाईँको केडी बराबर हुन्छ, यस्तै तपाईँको चाहिँ हाम्रो के हुन्छ अरे भन्दा केओ पनि बराबर हुन्छ। दुइटैमा बराबर छ नि, हो कि होइन? दुइटैमा के हो बराबर नै छ तपाईँको, उता नि 18 यता नि 18। तपाईँको चाहिँ ओभरअल क्यापिटल स्ट्रक्चरमा डेप्ट कन्टेन्ट हाई गर्दैमा के हो बढ्यो भन्ने पोस्टुलेट त मैले गरेको थिएँ। तर के हुन्छ अरे केही त बढ्छ भनेर भन्यो नि त। भनेपछि जति धेरै डेप्ट युज गर्नुभयो त्यति केही बढी हुनु पर्यो। भनेपछि कुनमा धेरै डेप्ट थियो, फेलमा कि गिलमा? फेलमा धेरै तपाईँको चाहिँ हाम्रो डेप्ट थियो भनेर भनेपछि अभियसली केही के को बढी हुनु पर्यो? फेलको बढी हुनु पर्यो। के को भन्दा? भन्दा गिलिजको भन्दा। Here since the content of debt in capital structure of Koyo Gillies is lower than that in के अरे अर्को नाम फिलिज हो कि के हो? Fels, PH is lower than that in Fel. Thus, as per NOI approach, के हुनु पर्यो? जति जति तपाईँको डेप्ट कम त्यति त्यति केही पनि कम। Due to lower level of gearing, KE will be lower than that of के भन्नु पर्यो? That in fail. कारण भन्नु पर्यो, के कारणले गर्दाखेरि तपाईँको चाहिँ ओभरअल कस्ट घट्यो भन्ने कुरो तपाईँले भन्नु पर्यो, जुन मैले के अरे भन्दाखेरि भने। त्यस्तै 29 नम्बर हेरौँ। भयो कुरो जुन 11मा आएको होला। The capital structure of Stable Limited is extracted below भनेर भन्यो। यो क्यापिटल स्ट्रक्चर छ अरे। इक्विटी क्यापिटल कति छ अरे भनेर भन्दाखेरि 100,000 सेयर भनेको कति हो? 1 लाख। 1 लाखवटा सेयर अफ तपाईँको कति भन्यो भनेर भन्दाखेरि 100 इच गर्दाखेरि तपाईँको चाहिँ 10 मिलियन आयो अरे। 10 मिलियन भने 1 करोडको तपाईँको के छ भनेर भन्दा क्यापिटल स्ट्रक्चर छ भन्ने कुरो आयो। त्यसपछि आयो मिलियनमा 6वटा जिरो हुन्छ, करोडमा 7वटा जिरो हुन्छ, लाखमा 5वटा जिरो हुन्छ। त्यसरी तपाईँले सम्झिनु होला, ठिक छ। भनेपछि एउटा जिरो अलरेडी दियो, मिलियन भनेपछि 6वटा जिरो भनेपछि 7वटा जिरो भनेपछि 1 करोड भयो। रिजर्भ एन्ड सरप्लस कति भयो भनेर भन्दाखेरि 12 मिलियन भन्नुको मतलब 1 करोड 20 लाखको तपाईँको रिजर्भ एन्ड सरप्लस छ अरे। प्रिफरेन्स सेयर चाहिँ कति छ भनेर भन्दाखेरि 55,000वटा preference share at the rate 100 is fully paid up भनेर भन्यो।
डिभेन्चर छ भन्ने कुरोहरू यति नम्बरको यतिवटा यति रुपियाँ बराबरको long term institutional loan at the rate 12% गरेर दुईको छ अरे भनेपछि total capital structure, total sources of fund कति भयो? 32.5 मिलियनको टोटल क्यापिटल स्ट्रक्चर भयो। The company is availing a overdraft, bank overdraft of 2 million carrying interest at the rate 15% per annum. यो ओभरड्राफ्ट भने सोर्सेस अफ फन्ड हो कि होइन? हुन त हो, तर ओभरड्राफ्टलाई मैले तपाईँलाई बुझाइसकेको छु। ओभरड्राफ्ट भने के हो भन्दा it is as good as bank खाता जस्तै हो। त्यहाँ ब्याङ्क खातामा झिक्न पनि पाइन्छ, राख्न पनि पाइन्छ तपाईँले पैसा। तर के भन्दाखेरि यो 2 मिलियनको ओभरड्राफ्ट फेसिलिटी लिनुभयो भने तपाईँको खातामा 2 मिलियन नभए पनि के गर्न पाइन्छ? खातामा 2 मिलियन छैन तर नेगेटिभसम्म पनि 2 मिलियनसम्म पनि के गर्छ अरे भन्दा ब्याङ्कले कसैले चेक ल्याएर ल पैसा दे भन्यो भने दिन्छ भन्ने कुरोहरू भयो। त्यो मेकानिजमलाई हामीले के भन्छौँ भन्दाखेरि ओभरड्राफ्ट भनेर भन्छौँ। जेनरली यहाँ क्यापिटल स्ट्रक्चरमा कहाँ देखिन्छ त यो भनेर भन्दाखेरि सिन्स यो सर्ट टर्मको नेचर भएको कारणले गर्दाखेरि ब्यालेन्स सिटमा यो कहाँ रिफ्लेक्ट हुन्छ भन्दा करेन्ट लाइबिलिटीमा रिफ्लेक्ट हुन्छ। यी कुराहरू जुन जम्मै दियो माथि कहाँ हो यो भन्दाखेरि नन करेन्ट लाइबिलिटी र इक्विटीमा तपाईँको प्रेजेन्टेड कुराहरू भयो। ठिक छ, बुझिन्छ कुरो। भनेपछि माथि तपाईँको ब्यालेन्स सिटको इक्विटी एन्ड लाइबिलिटी साइडमा, इक्विटी एन्ड लाइबिलिटी साइडमा माथि तपाईँको यस्ता खाले के भन्ने पर्मानेन्ट अथवा तपाईँको फिक्स्ड सोर्सेस अफ फन्डहरू जस्तै इक्विटी भयो, प्रिफरेन्स सेयर भयो, डिभेन्चर भयो, यो भने लङ टर्म नेचरकाहरू माथि हालिदियो भने तल तपाईँ के भयो भन्दाखेरि ओडीको कुराहरू गरेर जुन करेन्ट लाइबिलिटीभित्र पर्छ। The company is now drafting a profit plan for the next year. It wants to pay dividend to the equity shareholder at 15% and keep the total dividend payout equity as well as preference at तपाईँको 60% भनेर भन्यो। इक्विटीको डिभिडेन्ड र प्रिफरेन्स डिभिडेन्ड जोड्दाखेरि 60%को पे आउट रेसियो मेन्टेन गर्न चाहन्छु अरे भन्ने कुरो भयो। Assuming that the tax rate applicable to the company is 25%, at what level of EBIT the company can achieve to meet its plan भनेर भन्यो। अब यो क्यापिटल स्ट्रक्चर क्वेसन भनौँ अथवा नभनौँ त्यो आफ्नो ठाउँमा छ। कति इबिआइटी हुँदाखेरि के गर्न सक्छ अरे भनेर भन्दाखेरि 60%को dividend pay out ratio maintain गर्न सक्छ भन्ने कुरोहरू भयो। अब यो त क्वेसन खास गरी मैले क्यापिटल स्ट्रक्चरकै क्वेसन हो भनेर भन्नुपर्ने जरुरी छैन। के भन्यो क्वेसनले? 60% पे आउट रेसियो मेन्टेन गर्ने अरे। पे आउट भने अब सिकाउनु त मैले डिभिडेन्ड पे आउट रेसियो भनेर छुट्टै सिकाएको भयो। अब यसमा के भन्ने हो भन्दाखेरि अब यति भन्ने बित्तिकै ट्विस्ट हुनु परेन। इक्विटी डिभिडेन्ड र प्रिफरेन्स डिभिडेन्ड जोड्दाखेरि के हुनु पर्यो अरे भन्दा तपाईँले कमाएको अर्निङको, अर्निङ भन्नाले अर्निङ आफ्टर ट्याक्स हो कि अर्निङ बिफोर ट्याक्स हो कि इबिआइटी हो कि के हो ल भन्नु, कसको 60% चाहिँ equity dividend plus preference dividend हुनु पर्यो अरे भन्दाखेरि तपाईँले कमाउनु भएको डिभिडेन्ड कहाँबाट बाँड्ने हो? इबिआइटीबाट हो होइन, अर्निङ बिफोर ट्याक्सबाट हो होइन, कहाँबाट हो त भन्दाखेरि इएटीबाट हो। इएटी राम्रो छ अथवा पर्याप्त छ भने नि त्यहीँबाट तपाईँको प्रिफरेन्स डिभिडेन्ड तिरिन्छ। अझै तपाईँको पुग्यो भने नि अनि बल्ल कसलाई तिर्ने हो? प्रिफरेन्स डिभिडेन्डलाई अथवा प्रिफरेन्स सेयरलाई तिर्ने हो। भनेपछि यो 60%को लेभलमा मेन्टेन गर्नु पर्यो अरे भनेपछि अब मैले चार्ट बनाउनु पर्यो के को भनेर भन्दाखेरि इबिआइटीको चार्ट बनाऊ। इबिआइटीको चार्टमा कति इबिआइटी हुनु पर्यो भन्ने कुरो आयो। ठिक छ, ल हेर्नुहोस् मैले चार्ट बनाएँ। इबिआइटी कति हुनु पर्यो ताकि त्यसमा इन्ट्रेस्ट घटाउँदाखेरि के आउँछ भन, इबिटी आउँछ। यो इबिटीमा ट्याक्स घटाएपछि के आउँछ? इएटी। यो इएटीको 60% चाहिँ तपाईँ के हुन्छ अरे भन्दाखेरि प्रिफरेन्स डिभिडेन्ड र तपाईँको चाहिँ हाम्रो के हुनु पर्यो भन्दाखेरि इक्विटी डिभिडेन्ड हुनु पर्यो अरे। भनेपछि यसमा केही प्रिफरेन्स डिभिडेन्ड बाँडिदेला, यो के होला? Earning available to equity share holder. यसमा के बाँडिदेला?
भन्नुहोस्? इक्विटी डिभिडेन्ड बाँडेला। यो इक्विटी डिभिडेन्ड बाँडेपछि जे बच्छ त्यो कहाँ जान्छ? This will be the balance transfer to कहाँ ट्रान्सफर हुन्छ ल यो भन्नुहोस्? ब्यालेन्स सिटमा कहाँ जान्छ यो सबै कुराहरू चाहिँ? मैले पहिला यो के एकाउन्ट बनाएको, योभन्दा तलको एकाउन्टलाई के भन्नुहुन्छ तपाईँले? यसलाई नै तपाईँले profit and loss appropriation account भनेर भन्नु हो। यदि बुझ्नु भएको भए त्यहाँ तपाईँ के हुन्छ भन्दाखेरि यो प्रफिट एन्ड लस एप्रोप्रिएसनको फिगरमा पुरानो ओपनिङ रिटेन अर्निङ जोडेर जति आउँछ त्यो के हुन्छ भन्दा that will be the closing figure of retained earning of the balance sheet हो। भनेपछि this is balance transfer to balance सिटको retain earning यस्तो हुन्छ खास गरी। भनेपछि यो फिगर जति आउँछ यो फिगरमा पुरानो रिटेन अर्निङको तपाईँको ब्यालेन्स, पुरानो भने यो वर्षको कारोबार हुनुभन्दा पहिलाको ओपनिङ रिटेन अर्निङ जोडेपछि that will be the closing retained earning. भनेपछि मलाई के चाहियो? इक्विटी डिभिडेन्ड कति देख? 15% डिभिडेन्ड तिरिन्छ अरे इक्विटी सेयरहरूलाई। 15% अफ what? 15% of profit त होइन, 15% means 15% of par value of share capital भनेर जहिले पनि भनिरहेको छु। भनेपछि हाम्रो इक्विटी सेयर कति छ? 10 मिलियनको, 10 मिलियनको 15% हान्नुहोस् कति आयो? 1.5 मिलियन हो। 1.5 मिलियन भनेको कति लाख हो? 15 लाख। 15 लाख भयो। प्रिफरेन्स डिभिडेन्ड कति छ भन्नुहोस्? के भनेको छ? 12% प्रिफरेन्स सेयर भनेर भनेपछि 5.5 मिलियन भनेको कति भयो? 55 लाखको 12% हान्नुहोस् कति भयो? 55 लाखको 12% भनेको कति? 6,60,000। ल भनेपछि यो कति हो ल भन्नु? इएटी कति हुनु पर्यो? रिभर्स क्यालकुलेसन गर्दै जाउँ न। के भनेको छ? इएटी क्यालकुलेट गर्नको लागि केही न केही त कुरा दिएको छ। We will keep the total dividend pay out at 60% भन्यो नि त। प्रिफरेन्स डिभिडेन्ड र इक्विटी डिभिडेन्ड भनेको 60% हुन्छ अरे इएटीको। भन्नुको मतलब can I say this plus this भनेको कति भयो? 6,60,000 र 15 लाख भनेको कति भयो? 21,60,000 हो। 21,60,000 is 60% of something अरे। केही चिजको अर्निङ आफ्टर ट्याक्सको 60% तपाईँ के हो अरे भन्दा 21,60,000 हो भने this is what भनेर भन्दा can I say this is 21.60 lakh is divided by कति गर्नु पर्यो? 0.6। यो कति लाख आयो ल भन्नु?
5, 6, 5, 6,
हजुर 30
6, 6.
लाख। रिभर्स क्यालकुलेसन गर्दै हिँडेँ म। 21,60,000लाई 0.6ले डिभाइड गरेर यो कति आयो? 36 लाख। ट्याक्स रेट कति दिएको छ? 25%। 25% ट्याक्स घटाएपछि 36 लाख अरे भनेपछि 25% ट्याक्स घटाउनुभन्दा पहिला कति होला? Can I say this as 36 lakh is divide by 0.75? पाइयो। यो त म्याथमा गरेको यस्तै हो नि त हामीले। यदि यो तपाईँको चाहिँ 75% हो भन्यो भने ट्याक्स घटाइपछि पछिको रकम हो भने ट्याक्स घटाउनुभन्दा पहिला कति? यहाँ कति आयो? हजुर 48 लाख। यसमा ब्याज जोडिदियो, इबिआइटी आउँछ कि आउँदैन? आउँछ। ब्याज कति त? 14% डिभेन्चर भनेको छ। 14% डिभेन्चर भनेपछि 30 लाखको 14% 4,20,000 हो। प्लस यो मात्र ब्याज हो र होइन होला, तल पनि भनेको छ 2 मिलियनको ओभरड्राफ्ट फेसिलिटी छ अरे, क्यारिङ 15%को ब्याज दर भनेर भन्छ। 20 लाखको 15% कति हो? 3 लाख भनेको कति आयो? 7,20,000।
यो 7.20 हुने बित्तिकै जोड्नुहोस् त, यो कति आउनुभयो? 55,20,000 हो। This is your answer. अब यो त आफ्नो कुरा हो, हामीले के गर्न सक्छौँ भन्दा let the EBIT be X, एक्समा तपाईँको चाहिँ इन्ट्रेस्ट घटाएर 7,20,000 इन्ट्रेस्ट घटाएर that will be EBIT, इबिआइटीमा त्यसको 75% गरेर गर्न पनि सकियो। फटाफट एन्सर निकाल्छु भने नि यो अलिकति प्रेजेन्टेसन चाहिँ भएन, यो के गरेको ए गर्दै गरेर त भएन। अब कसरी तपाईँले चाहिँ गर्ने भन्ने कुराहरू त्यो आफ्नो कुरा भयो। जस्तै एक्स मानेर गर्न सकिन्छ, लेट इबिआइटी बी एक्स भन्यो भने के आउने भयो?
सर, यो इन्ट्रेस्ट लङ टर्म डेटको जोड्नु पर्दैन तपाईँले
पर्यो नि, यो पनि पर्यो हो। भनेपछि 20 लाखको 12% भनेको कति आयो? 2,40,000। यो पनि जोड, कति भयो? 2,40,000 7 20 भने 9 40 हो। 9 40मा 48 जोडौँ, कति भयो?
960।
9 60, 9 60मा 48 जोडियो, कति आउँछ? 57,60,000। यसलाई नै मैले अर्को ढङ्गले प्रेजेन्ट गरेँ भने के आउने होला भन्दा let EBIT be X, X भने ठिक छ, एक्समा इन्ट्रेस्टहरू घटाइयो। यही कुरा त हो, यही डायग्रामलाई मैले तपाईँको भन्नु पर्यो। इन्ट्रेस्टहरू कति घटाइयो? 9,60,000 घटाएँ मैले, ठिक छ। यो इन्ट्रेस्ट घटाएपछि के आउँछ? इबिटी आयो। यो इबिटीमा हामीले ट्याक्स घटाउनु पर्यो अरे। ट्याक्स घटाउनु भन्नुको मतलब यसको 75% गऱ्यो भने के आयो अब भन्दाखेरि यो आयो इबिटी, इबिटीमा 75% मल्टिप्लाई गर्दा this is